नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। हामी हरेक दिन आजको सन्दर्भमा फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आजको सन्दर्भमा हामी खास गरी भारतीय विदेश मन्त्री सुष्मा स्वराजको नेपाल भ्रमण र यसले उब्जाएका विविध खाले प्रश्नहरूको सन्दर्भमा केन्द्रित रहेर छलफल गर्नेछौँ। भारतीय विदेश मन्त्री सुष्मा स्वराज हिजो नेपाल भ्रमणमा, दुई दिने नेपाल भ्रमणमा आउनुभएको थियो र उहाँले हिजोदेखि आजसम्म आफ्नो राजनीतिक भेटवार्तालाई तीव्र बनाउनु भएको छ र यति बेला स्वराज र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता सुरु हुनै लागेको छ र भारतका विदेश मन्त्री, भारतीय विदेश मन्त्री यस्तो बेलामा नेपाल प्रवेश गर्नुभएको छ, नेपाल भ्रमणमा आउनुभएको छ कि नेपालको इतिहासमा पहिलोपटक प्रदेश सभाको बैठक, प्रदेश नम्बर 3 को प्रदेश सभाको बैठक हिजो मात्रै बसिरहेको थियो जब स्वराज एयरपोर्ट आइपुग्नु भएको थियो। र यसरी नेपालको राजनीतिमा नयाँ नयाँ परिवर्तन हुने सङ्केत देखा परिरहेका बेलामा र नेपालको राजनीतिक इतिहासमा पहिलोपटक सङ्घीयताको कार्यान्वयन हुन लागिरहेको अवस्थामा र वाम गठबन्धन नेतृत्वको सरकार गठन हुन लागिरहेको सन्दर्भमा भारतीय विदेश मन्त्री स्वराज नेपाल आइपुग्नुलाई एउटा संयोगको रूपमा मात्रै हेरिएको छैन। खास गरी वाम गठबन्धनको सरकार बन्ने लगभग निश्चित भएको अवस्थामा भारतीय पक्षले नेपालको आन्तरिक राजनीतिक विषयमा विभिन्न किसिमको चासो देखाउँदै आइरहेको अवस्था छ र हामी दृश्यमा पनि देखाइरहेका छौँ। हिजो साँझ सुष्मा स्वराजलाई नेकपा एमाले का तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा हेरिएको केपी शर्मा ओलीले रात्रिभोज दिनुभएको थियो होटल सोल्टीमा र होटल सोल्टीमा रात्रिभोज दिनु अगाडि स्वराज र ओलीका बीचमा 1 to 1 45 मिनटभन्दा बढी एकल वार्ता भएको थियो। दुईजना नेताहरू मात्रै बसेर 45 मिनटभन्दा बढी वार्ता भएको थियो र स्वराजले निर्वाचन मार्फत नेपालको पछिल्लो समयमा नेपालले जुन 3 तहको निर्वाचन सम्पन्न गरेको छ र सङ्घीयता कार्यान्वयनको चरणमा पुगेको छ, त्यसमा ओलीलाई बधाई दिनुभएको, सफलताको लागि बधाई दिनुभएको अवस्था छ। र हामीले दृश्यमा देखाइरहेका छौँ मधेसवादी दलका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झा लगायतका नेताहरू पनि हिजो स्वराजलाई भेट्नको लागि त्यहाँ पुग्नु भएको थियो। महेन्द्र राय यादव, शरद सिंह भण्डारी, त्यसै गरी अन्य नेताहरू, मधेसवादी दलका नेताहरू त्यहाँ पुगेका अवस्था थिए। र यो भारतीय विदेश मन्त्रीको यो भ्रमणको सङ्केत के हो भनेदेखि अहिले यति बेला जुन भ्रमण भइरहेको छ, यो भ्रमणको उद्देश्य पहिलो प्राथमिकतामा वाम गठबन्धनको, त्यसमा पनि नेकपा एमालेलाई दिएको देख्न सकिन्छ। यो हामीले जुन दृश्य देखाइरहेका छौँ, यो दृश्यले पनि त्यही भन्छ कि सोल्टी होटलमा एमाले रात्रिभोजको आयोजना गर्नु र मधेसवादी दलका नेताहरू समेत त्यहाँ पुग्नुलाई एउटा संयोग मात्रै मान्न सकिँदैन। भारतले पछिल्लो समयमा मधेसवादी दलहरूले उठाउँदै आएका एजेन्डालाई पनि आत्मसात गरेर अघि बढ्नका लागि अबको भावी सत्ताको नेतृत्व गर्ने सम्भावना बोकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरिरहेको अवस्था छ भने मधेसवादी दलहरूको समेत सहमति र सहकार्यमा सरकार गठनका लागि भारतले सुझाव दिएको अवस्था छ। खास गरी मधेसवादी दलहरूका नेताहरूलाई यसरी होटल सोल्टीमा बोलाएर सामूहिक रूपमा भेट गर्नुभएका भारतीय विदेश मन्त्री स्वराजले नेकपा एमालेका नेताहरूसँग पनि सामूहिक डिनरमा सहभागी बन्नुभएको अवस्था थियो र नेकपा एमाले र मधेसवादी दलका बीचमा जुन सम्बन्ध फाटेको अवस्था छ र यस्तै सम्बन्ध रहिरहने हो भने आगामी दिनमा भारतलाई नेपालमा लगानी गर्नका लागि र अन्य राजनीतिक चासोका विषयहरू सम्बोधन गर्नका लागि समस्या पर्न सक्ने देखेर नै भारतीय संस्थापन पक्षले नेपालको वाम गठबन्धन, त्यसमा पनि नेकपा एमाले र मधेसवादी दलहरूका बीचमा एउटा समन्वयको भूमिका खेल्न खोजेको देखिन्छ भने स्वराजको यो भ्रमणलाई विभिन्न शङ्काका रूपमा पनि हेरिएको छ। आम जनताले यो बेलामा यति बेला यसरी भारतीय संस्थापन पक्ष नेपालमा नयाँ सरकार गठन हुने क्रम सुरु हुनै लाग्दाखेरि नेपालमा 81 बिना एजेन्डाको भ्रमणमा आउनुलाई एउटा निकै चासोको रूपमा हेरिएको छ र आम जनताले यसलाई शङ्काको रूपमा पनि हेरेका छन्। खास गरी नेपालको राजनीतिक घटनाक्रमहरूमा भारतको हस्तक्षेपकारी भूमिका रहँदै आउने गरेको र आउने गरेको र यसले गर्दाखेरि अलिकति राजनीतिक रूपमा पनि समस्या देखिने गरेका कारण पनि आम सर्वसाधारण भने भारतीय संस्थापन पक्षको यो भ्रमणलाई शङ्काको रूपमा हेरेका छन् भने वाम गठबन्धनका शीर्ष नेता मध्येका एकजना नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले समेत यो कूटनीतिक मर्यादा विपरीत र गलत समयमा भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण भएको भनेर आफ्नो सामाजिक सञ्जाल ट्विटर मार्फत असन्तुष्टि व्यक्त गरिसकेको अवस्था छ भने नेकपा एमालेका केही नेताहरूले पनि यसलाई असन्तुष्टि जनाएका छन्। त्यसै गरी नेपाली कङ्ग्रेस, खास गरी यो भ्रमणमा नेपाली कङ्ग्रेसलाई भारतले त्यसै चासो दिएको देखिँदैन, किनभने प्रधानमन्त्री भन्दा बाहेक नेपाली कङ्ग्रेसका अन्य कुनै पनि नेतालाई स्वराजले भेट्ने कार्यक्रम रहेको छैन। यसकारण पनि नेपाली कङ्ग्रेसका नेताहरू यो भ्रमणप्रति असन्तुष्ट देखिएका छन्। र स्वराजको भ्रमण एकातिर छ भने अर्कोतिर हामी सङ्घीयताको सवालमा पहिलो पटक यो अभ्यास गरिरहेका छौँ। सङ्घीय प्रदेशको प्रादेशिक सभाको पहिलो बैठक सम्पन्न भएको छ प्रदेश नम्बर 3 को र 3 नम्बर प्रदेशको यो पहिलो बैठकलाई अत्यन्तै ऐतिहासिक रूपमा हेरिएको छ। खास गरी नेपालमा सङ्घीयताको कार्यान्वयनको चरण यहीँबाट सुरु भएको मानिएको छ र 3 नम्बर प्रदेशमा सङ्घीयताको पहिलो अभ्यास भएको छ र 3 नम्बर प्रदेशले आफ्नो प्रदेश सभाको सभामुख चयनको मिति पनि 27 माघ 27 को लागि तोकेको छ र यसरी अब प्रदेश सभाहरूले स्वतन्त्र रूपमा आफ्नो काम अघि बढाउन थालेका छन्। यो नेपालको समृद्धितर्फको यात्राको नयाँ सुरुवात हो र यसलाई नेपालको समृद्धितर्फको यात्राको ढोका खोलिएको मान्न सकिन्छ। यसरी प्रदेश सभाको बैठक सुरु भयो। 3 नम्बर प्रदेशको पहिलो प्रदेश सभा बैठकमा के भयो त? अबको सन्दर्भमा हामी यो रिपोर्ट देखाउँछौँ, त्यस पछाडि थप छलफल, थप विषयवस्तुमा छलफल गर्नेछौँ।
प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौडामा बसेको प्रदेश सभाको पहिलो बैठकले प्रदेशसभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 सर्वसम्मतिले पारित गर्यो। प्रदेश सभा सञ्चालनका कार्यविधि नबनेसम्म यही अन्तरिम कार्यविधि लागू हुनेछ। यसअघि प्रदेश प्रमुख अनुराधा कोइरालाले अधिवेशन आह्वान गर्नुभएको पत्र पढेर बैठक सुरुवात गरिएको थियो। कुल 110 सदस्य रहेको प्रदेश सभाको पहिलो बैठकमा प्रदेश संसदमा प्रतिनिधित्व गर्ने 8वटै दलका प्रतिनिधिले धारणा व्यक्त गरे। प्रदेश नम्बर 3 मा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, विवेकशील साझा पार्टी, नेमकिपा, नयाँ शक्ति पार्टी, राप्रपा र राप्रपा प्रजातान्त्रिकको प्रतिनिधित्व छ। बैठकमा धारणा राख्ने क्रममा दलका सांसदहरूले जनादेश बमोजिम स्थायित्व र सुशासनका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिए। नेकपा एमालेकी सांसद अष्टलक्ष्मी शाक्यले जनताले राजनीतिक स्थिरता, समृद्धि, सुशासन र न्यायका लागि जनादेश दिएकाले इमान्दारिता र जवाबदेहिताका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
पर्यटन, जडीबुटी, खानी खनिज, ऐतिहासिक सांस्कृतिक धरोहर पर्याप्त भएको यो प्रदेशको रूपबाट हामीले लिइराखेका छौँ। जातीय विविधता, सांस्कृतिक विविधता बोकेर पनि एकताको सूत्रमा अझै सशक्त ढङ्गले अगाडि बढेको प्रदेशको रूपबाट हामीले यसलाई चिनेका छौँ।
नेकपा माओवादी केन्द्रका शालिग्राम जमरकटेलले मुलुकको परिवर्तनका लागि पटक पटक भएका आन्दोलन र प्राप्त उपलब्धिको रक्षा गर्दै आर्थिक विकासका लागि एकजुट हुनुपर्ने बताउनुभयो।
हामीले अब निश्चित रूपमा नेपालको यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नुपर्छ। त्यसको निम्ति सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्दछ। नेपालको संविधान हामी सबैको साझा दस्तावेज हो। नेपालको संविधान हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो।
नेपाली कांग्रेसका इन्द्रबहादुर बानियाले प्रदेशको राजधानी हेटौडाबाट अन्यत्र लैजाने प्रयास नगर्न चेतावनी दिनुभयो। प्रदेश राजधानी सार्न खोजे आन्दोलन हुने र संघीयता माथि नै प्रश्न उठ्ने उहाँको भनाइ छ। प्रदेशलाई समृद्ध बनाउन बहुमतका आधारमा निर्णय लाद्ने भन्दै सबैलाई समेटेर अघि बढ्नुपर्नेमा उहाँको जोड थियो।
मुलुक समृद्ध बनाउने हो भने शब्दमा मात्रै समृद्धि होइन, व्यवहारमा समृद्धि गर्नु पर्यो, सोचमा समृद्धि गर्नु पर्यो। सोचमा संकीर्णता हुनु भएन। त्यस कारणले सोचमा हाम्रो उदारता, सोचमा खुल्लापन, सोचमा जनता र देशप्रति जसरी शपथ खायौँ निष्ठापूर्वक इमान्दारीपूर्वक मुलुक बनाउने हो भने हामीले अबदेखि दलगत रूपमा बहुमतको आधारमा र ठुलो पार्टीको आधारमा हरेक कुरालाई लाद्न खोज्नु पनि हुँदैन। बहुमतमा निर्णय हुन्छ, तर सहमति र सहकार्य र एकतामा समृद्धि आउँछ।
त्यस्तै विवेकशील साझा पार्टीका रमेश पौडेलले सहभागितामूलक लोकतन्त्रलाई व्यवहारमा उतार्नु पर्नेमा जोड दिनुभयो। नेपाल मजदुर किसान पार्टीका सुरेन्द्र राज गोसाईले प्रदेशहरू बीचको आपसी सम्बन्ध विस्तार गर्दै क्षेत्रीय र जातीय नारा भन्दा सन्तुलित विकास अबको गन्तव्य हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसदहरूले संघीयतालाई मुलुकले थेक्न नसक्ने हो कि भन्ने शंका हटाउने गरी काम गर्नुपर्नेमा जोड दिएका थिए।
यसरी ऐतिहासिक पहिलो बैठक सम्पन्न भएको, 3 नम्बर प्रदेशको पहिलो बैठक सम्पन्न भएको छ र बैठकले माघ 27 गते प्रदेश नम्बर 3 को सभामुखको निर्वाचन गर्ने सम्मको कार्यविधि लगायत विभिन्न कार्यविधिहरू पारित गरेको छ। 5वटा कार्यसूचीमा हिजोको बैठक छलफल भएको थियो र हामी ऐतिहासिक रूपमा सङ्घीयताको कार्यान्वयनको चरणमा लागेका छौँ र सङ्घीयता कार्यान्वयनको चरणमा लागिरहँदाखेरि नेपालको संविधानले पहिलोपटक जुन परिकल्पना गरेको छ यसको परिपूर्ति गर्ने र कार्यान्वयन गर्ने चरणमा हामी पुगिरहेको अवस्था छ र नेपालको राजनीतिक इतिहासमा यति ठुलो सफलता प्राप्त भएको अवस्था छ कि जनताले तीन तहको सरकारबाट आफ्नो विकास निर्माण र समृद्धितर्फको यात्रामा अघि बढ्ने मौका पाएका छन्। स्थानीय तह, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तीन तहको सरकारको परिकल्पना संविधानले गरेको छ र त्यसको कार्यान्वयनको चरण सुरु भएको छ। यस्तो बेलामा छिमेकी मुलुकबाट पनि नेपालको विकास प्रक्रियामा चासो राखिनु र भारतीय विदेश मन्त्री नेपालमा नयाँ सरकार बन्ने बेलामा नेपालको राजनीतिक प्रक्रियालाई लिएर यसमा चासो राख्दै नेपाल आउनु एउटा एक हिसाबले खुसीको कुरा पनि हो। र भारतीय विदेश मन्त्रीले नेपालको संविधान, भारतले नेपालको संविधानलाई स्वीकार नगरिसकेको अवस्थामा, खास गरी भारतले नेपालको संविधान जारी भए पछाडि अहिलेसम्म संविधानको स्वीकार गरेको अर्थात् स्वागत गरेको अवस्था छैन। तर यो निर्वाचन, तीन तहको निर्वाचन सम्पन्न भएको र वाम गठबन्धनले बहुमत प्राप्त गरेकोमा उसले खुसी व्यक्त गरेको छ। भारतीय प्रधानमन्त्रीको विशेष दूतका रूपमा नेपाल आइपुग्नु भएकी भारतीय विदेश मन्त्री सुष्मा स्वराजले तीन तहको निर्वाचन सम्पन्न भएकोमा बधाई र वाम गठबन्धनलाई नयाँ सरकार गठन गर्नको लागि अग्रिम बधाई समेत दिएको अवस्था छ। यसले भारतले यही संविधान अन्तर्गत भएको निर्वाचनलाई स्वागत गर्नुलाई नेपालको संविधानलाई स्वागत गरेको भनेर बुझ्न पनि सकिन्छ। र ऐतिहासिक प्रदेश सभा अब कसरी अगाडि बढ्नेछ, के हुनेछ, यो सम्बन्धी तयार पारिएको एउटा सामग्री देखाउँछौँ। त्यस पछाडि आजको सन्दर्भमा हामी एकजना परराष्ट्रविद एवं पूर्व परराष्ट्र मन्त्रीसँगको छलफल लिएर उपस्थित हुनेछौँ।
सबै प्रदेशलाई उछिन्दै प्रदेश नम्बर 3 को प्रदेश सभा बिहिबार हेटौडामा बस्यो। यो सँगै 10 वर्ष अघि सुरु भएको संघीयताको कोर्सले परिपक्वता प्राप्त गरेको छ। अब संविधान कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता, कार्यान्वयन गर्दा व्यवस्थापनमा कमजोरी हुन्छ कि भन्नेमा रूपान्तरित भएको छ। प्रदेश नम्बर 3 को बिहिबार भएको पहिलो बैठक सभामा प्रतिनिधित्व गर्ने सबै दलका सांसदहरूले बोलेर सकिएको छ। ज्येष्ठ सदस्य डोरमणि शर्माले अध्यक्षता गरेको बैठक अघि बसेको सर्वदलीय बैठकले आगामी 27 गते अर्को बैठकबाट सभामुख चयन गर्ने मिति तय गरे अनुरूप शर्माले आगामी 27 गतेका लागि मिति तोक्नु भएको छ। यससँगै प्रदेशमा अब संसदीय अभ्यास सुरु भएको छ। प्रदेशलाई प्रशासन तथा शान्ति सुरक्षा, राष्ट्र बैंकको नीतिसँग नबाजिने गरी वित्तीय संस्था सञ्चालन सहितको वित्तीय व्यवस्थापन, रेडियो तथा टेलिभिजन र अन्य सञ्चार माध्यम सञ्चालन, कर निर्धारण, प्रदेशको निजामती सेवा तथा अन्य सेवा सञ्चालन, प्रदेशभित्र विभिन्न परियोजना सञ्चालन, प्रदेश अनुसन्धान ब्युरो सञ्चालन तथा प्रदेशको भाषा तथा लिपि निर्धारण सहितका 21वटा अधिकार संविधानले दिएको छ। यी सबै विषयमा प्रदेश सभाले नै अब नीति निर्माणको काम गर्नेछ। सधैँ सिंहदरबारले नीति बनाउँदा जनताका सवाल छुट्ने र नीति कार्यान्वयन नहुने गरेको आम जनगुनासो रहँदै आएको छ। जनताको घर आँगनमै जनताका सबै अङ्ग पुग्ने संघीयताको मान्यता अनुरूप अब प्रादेशिक संसद सुरु भएका छन्। सबै नीति निर्माण गर्ने संसदले अब विगतमा भएका कमी कमजोरी अन्त्य गर्ने र स्थान विशेष र जनताका समस्या विशेषलाई सम्बोधन गर्न प्रदेश सांसद सफल हुने अपेक्षा गरिएको छ। अबका दिनमा केही मूलनीति मात्र केन्द्रले बनाएर लागू गर्ने भएकाले संघीयताको सफलता वा असफलता पनि प्रदेश संसदको प्रभावकारितामा नै भर पर्नेछ। रमेश वाग्ले, काठमाडौँ।
विश्रामपछि पुनः स्वागत छ। आज हामी खास गरी भारतीय विदेश मन्त्री सुष्मा स्वराजको नेपाल भ्रमण र यो भ्रमणको पछाडि उब्जिएका विभिन्न खाले प्रश्नहरूको सन्दर्भमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ र यति बेला छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी भारतीय विदेश मन्त्री सुष्मा स्वराजको यो एजेन्डाविहीन भ्रमण, उहाँले नै भन्नुभयो म एजेन्डाविहीन, मेरो एजेन्डै छैन, मित्रलाई भेट्न आउनलाई के को एजेन्डा भनेर उहाँ नेपाल आउनु भएको छ। यो भ्रमणलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यस्तो हुन्छ, यो भ्रमण चाहिँ एउटा स्वाभाविक भ्रमण हो भन्ने मलाई लाग्छ।
हजुर।
नेपाल र भारत चाहिँ एउटा दुईटा छिमेकी मुलुकहरू हुन् र यी दुईटा छिमेकी मुलुकहरू असल छिमेकी मुलुक हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा अहिले स्वराजीले जो भ्रमण गर्नुभएको छ यसको तिन चारवटा कुरा छ भन्ने मलाई लागेको छ। पहिलो कुरा के हो भने नेपाल र भारत दुईटा घनिष्ठ छिमेकीहरू र मित्र राष्ट्रहरू। त्यसो भए हुनाले यो एउटा मित्र राष्ट्रमा नयाँ सरकार बन्ने सन्दर्भ भएको, निर्वाचन भइसकेको एउटा अवस्थामा अर्को मित्र राष्ट्रको तर्फबाट त्यो निर्वाचनको परिणामलाई हेर्दै त्यसलाई बधाई दिने, त्यसलाई चाहिँ नि शुभकामना व्यक्त गर्ने र आउँदा दिनहरूको निमित्त चाहिँ नि बाटो खुला गर्ने, हैन, सम्बन्धका त्यसलाई सुदृढ बनाउने बाटाहरू निर्माण गर्ने कुरामा यस्तो भ्रमण स्वाभाविक ठहरिन्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने पहिले नेपालको संविधान हामीले नेपाली जनताको सङ्घर्षको प्रतिफलस्वरूप हामीले संविधान निर्माण गऱ्यौँ, संविधानलाई हामीले घोषणा पनि गऱ्यौँ। त्यो सन्दर्भमा केही हामी भित्रैका एलिमेन्टहरू र केही भारतको चाहिँ आफ्ना इन्ट्रेस्टहरूका कारणले गर्दाखेरिमा अलिकति तत्कालीन अवस्थामा निर्माण भएको हाम्रो पार्टीको नेतृत्वको सरकारसँगको सम्बन्ध अलि त्यति बिग्रेको भन्नुभन्दा पनि त्यो सम्बन्ध चाहिँ नि त्यति स्वादिलो थिएन, त्यति त्यो सुसम्बन्ध भनेर भन्नलाई अप्ठ्यारो हुने एउटा स्थिति सिर्जना भएको थियो र त्यसले हामी नेपाली जनताहरूले अलिकति दुःख पायौँ।
बिग्रेको थियो।
भारतको तर्फबाट हेर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय जगतमा त्यसले उहाँहरूलाई पनि फाइदा भएन र त्यसले गर्दाखेरिमा चाहिँ त्यो बेलाको स्थितिलाई दिमागमा राखेर अबको सम्बन्ध चाहिँ सुदृढ गर्ने भन्ने एउटा मेसेज पनि हुनसक्छ। तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ नि अब अहिलेको जो नेपालमा चाहिँ नि जुन किसिमको परिस्थिति छ, नेपालले चाहिँ नि खोजिराखेको सम्बन्धहरू छन्, आजको 21औँ शताब्दीको अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्बन्धहरू विकास भएर गइराखेको छ। त्यो सम्बन्धमा चाहिँ हामी छिमेकी हौँ है, हामी साथी पनि हौँ, हामी सहयोगी पनि छौँ। त्यो सहयोगीको हिसाबले पनि अब हामीसँग गर्ने व्यवहारमा चाहिँ नि नेपालको आफ्नो सोभरेन्टीलाई, आफ्नो स्वतन्त्रतालाई, आफ्नो सार्वभौमिकतालाई, आफ्नो राष्ट्रिय अखण्डतालाई, स्वाभिमानलाई, जनताको सार्वभौमिकता जस्ता कुराहरूलाई तपाईँहरूले राख्दै हामी हाम्रा चाहिँ बोर्डरदेखि लिएर विभिन्न ठाउँहरूमा कहिलेकाहीँ अरू अरू विषयहरूमा पनि यदाकदा कुराहरू उब्जिन आउँछन्। त्यस्तो बेलामा चाहिँ हामी सौहार्दपूर्ण ढङ्गबाट समाधान गर्न सक्छौँ है भन्ने एउटा जेस्चर त्यो देखाइदिनलाई पनि उहाँ आउनु भएको छ। त्यसो भए हुनाले यो भ्रमण चाहिँ नि एउटा के अरे सौहार्दताकै भ्रमण हो, उहाँले पनि त्यही भन्नुभएको छ। त्यसो भए हुनाले यो के छ भने यो भ्रमण नै एउटा एजेन्डा हो। भ्रमणमा यो यो गर्ने भनेर कुनै तयारीका साथ कुनै एग्रिमेन्ट गर्ने, कुनै कागजमा सही गर्ने हिसाबको भए यो एजेन्डा भन्ने हुन्थ्यो। यो भ्रमण आफै एउटा एजेन्डा हो जसले दुई देशको बिचको सम्बन्धलाई अरू सुदृढ, अरू बलियो, अरू पारदर्शी र अरू विश्वासयोग्य बनाउने त्यो भ्रमण हो भन्ने मलाई लाग्छ।
प्राकृतिक भ्रमण हो भन्नु पर्यो।
स्वाभाविक भ्रमण भन्छु म त्यसलाई।
तर तपाईँकै वाम गठबन्धनका शीर्ष नेता, नेकपा माओवादी केन्द्रका नेता, पूर्व परराष्ट्र मन्त्री समेत रहिसक्नुभएका नारायण काजी श्रेष्ठले गलत समयको कूटनीतिक मर्यादा विपरीतको भ्रमण भनेर उहाँले भन्नुभएको छ र नेपाली जनताले पनि हामीले धेरैजनासँग कुराकानी गर्दा पनि विभिन्न आशंका व्यक्त गरे। यो वाम गठबन्धन एकता हुन लागेको बेलामा भारतले एक्कासी यसरी भ्रमणमा आउनु, बिना एजेन्डा बिना कार्यक्रम आउनु चाहिँ वाम गठबन्धनलाई कतै खेलाउने पो हो कि?
त्यो चाहिँ मलाई के लाग्छ भने हामी जो वाम गठबन्धन होइन, वाम एकता गर्ने, वाम पार्टीहरूको हामी एकीकरण गर्ने भनेर हामी लागेका छौँ। त्यसमा हामी घनीभूत रूपले एक्सर्साइज पनि हामीले गरिरहेछौँ र त्यसमा चाहिँ सङ्गठनको पक्षमा, त्यसका वैचारिक पक्षमा अनि हाम्रो नेतृत्व तहमा रहेका विभिन्न तहको सङ्गठनका चाहिँ नि तहको चाहिँ नि व्यवस्थापनका सन्दर्भमा हामी अहिले कुरा गरिरहेको अवस्था छ। त्यो हाम्रो टास्क हो। त्यसमा चाहिँ कुनै एउटा छिमेकी राष्ट्रको मान्छे यहाँ आउँदाखेरिमा, कुनै एउटा मन्त्री आउँदा या कुनै एउटा डिप्लोमेट आउँदाखेरि नै भाँडिने खालको त्यति कमजोर खालको धरातलमा हामी यो पार्टी एकीकरण गर्न गएका छैनौँ। त्यसो भएको हुनाले त्यतातिर यसलाई हाल्नुपर्ने छैन। अर्को कुरो के भने कुनै एउटा चाहिँ मित्र राष्ट्रको मान्छे नेपाल आउँदाखेरि नै बडो सशङ्कित भएर के के न हो भनेर भन्ने चाहिँ के हुन्छ भने कमजोर मानसिकता हो भन्ने मलाई लाग्छ। हामी कमजोर हुनु हुँदैन। राष्ट्र चलाउने दृढ मनोबलका साथ चलाउने, परराष्ट्र चलाउने दृढ मनोबलका र दृष्टिकोणका साथ चलाउने। त्यसैले राष्ट्रको स्वाधीनता त्यही आधारमा हामीले संरक्षण गर्ने, आफ्नो तपाईँको जो लोकतान्त्रिक पद्धतिहरू हुन् त्यही हिसाबले यसलाई चाहिँ प्रयोग गर्ने। त त्यसमा अलिअलि अलिअलि बाहिरबाट चाहिँ नि छिटाछिटी कहिलेकाहीँ आउँछ। जस्तो मैले अघि नै सुरुमै भने कि चाहिँ हामीले संविधान घोषणा गऱ्यौँ, हामीले संविधान पछाडि सरकार बनायौँ, त्यतिखेर एउटा असहज परिस्थिति सिर्जना भयो। त्यसले फाइदा कसैलाई गरेन भन्ने कुरा रियलाइज चाहिँ नि हामीलाई मात्रै होइन, हामीलाई भन्दा त्यतिखेर जुन परिस्थिति सिर्जना गरियो, परिस्थिति सिर्जना गर्ने र त्यो परिस्थितिमा जसले सहभागी भए उहाँले रियलाइज गरेको भन्ने मलाई लाग्छ। त्यसैले हामीले यो यसलाई चाहिँ नकारात्मक ढङ्गबाट मात्रै हामीले यसलाई हेर्ने र आशंकामा मात्रै चाहिँ नि बसेर आजको दुनियाँको तपाईँको डिप्लोमेसी, आजको दुनियाँको सुसम्बन्धहरू विकास हुन र अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले सुषमाजीको नेपालको अहिलेको जो भ्रमण छ त उहाँले एउटा चाहिँ उहाँको प्रधानमन्त्रीको सन्देश मैले लिएर आएको छु भन्नुभयो। उहाँको सन्देश उहाँ तपाईँहरूसँग हामी एकदम सहकार्य गर्नको निम्ति चाहिँ आतुर छौँ भनेर भन्नुभएको छ। हामी पनि मित्र राष्ट्रहरू, हामी सबै मित्रहरूसँगको सहकार्य हामी ठिकसँग गर्न चाहन्छौँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि हामी आफ्नो सार्वभौमिकता, आफ्नो स्वतन्त्रता, स्वाभिमानलाई कायम राखेर हामी हरेक फ्रन्टहरूमा हामी पनि अगाडि बढ्न चाहन्छौँ। त्यसैले यो मामलामा एउटा नकारात्मक अर्थमा टिप्पणी गर्नु उचित हुन्छ भन्ने मलाई लाग्दैन। तर साथीहरूले के भन्नुभयो भन्ने कुरा मैले नसुने हुनाले यो मैले उहाँहरूको जवाब दिए होइन, तपाईँले सोधे प्रश्नको जवाब चाहिँ मैले यसरी दिएको हुँ।
प्रश्नको जवाफ दिनुभएको। जस्तो भारतले हाम्रो नेपालको संविधान जारी भएपछि अहिलेसम्म औपचारिक रूपमा स्वागत गरेको अवस्था छैन, नेपाली संविधान ल्यायो धेरै राम्रो गर्यो भनेर भनिसकेको अवस्था छैन। तर स्वराजको यो भ्रमण, अहिलेको भ्रमणमा चाहिँ तीन तहको निर्वाचन, यही संविधान अन्तर्गत भएको निर्वाचनमा वाम गठबन्धनले लगभग 2/3 मत ल्याइसकेपछि म भेटेरै बधाई दिउँ भनेर आएको भन्नुको अर्थ अब भारतले नेपालको संविधानलाई बिना शर्त स्वीकार गर्यो भन्न सकिन्छ?
दुईवटा कुरा म भन्छु। एउटा कुरा, यो संविधान हामीले बनाएको, हाम्रो निमित्त बनाएको, हाम्रो चाहिँ लोकतान्त्रिक अभ्यास गर्ने एउटा तपाईँको विधि निर्माण गर्नको निमित्त हामीले बनाएको, हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्ने र त्यसलाई अक्षुण्ण राख्ने त्यो ढङ्गले चाहिँ नि सरकार, जनता, राजनीति यसलाई अगाडि बढाउने र त्यसैको फ्रेमवर्कभित्र बसेर हामी शान्ति र समृद्धिको बाटोमा अगाडि जाने भनेर हामीले बनायौँ। यो मामलामा मित्र राष्ट्रहरूले नेपालीहरूले धेरै दुःख पाए, धेरै कष्ट भोगे, धेरै प्रयत्न गरेर अहिले आफ्नो संविधान बनाए, त्यसमा हामीले चाहिँ बधाई दिनुपर्छ भनेर सहज रूपले बधाई दिँदाखेरिमा त्यो राम्रो हुन्थ्यो। नदिँदाखेरिमा पनि मलाई के लाग्छ भने नि यो संविधान जसले बनाएको हो उसलाई यो ठिक हुनुपर्छ। अब कसैले बधाई दिन्छ कि दिँदैन भन्ने कुरा त्यो उही पक्षको कुरा हो, उही पक्षको कुरा हो। बधाई दिँदा के हुन्छ, नदिँदा के हुन्छ, यसलाई सहज रूपमा स्वीकार्नुपर्ने नेपाली जनताले, नेपालको राजनीतिले, नेपाली जीवनशैलीले, नेपालको चाहिँ परिस्थितिले हो। त्यसैले मित्र राष्ट्रहरूले यसलाई सहज रूपमा लिइदिनु भयो, घोषणा गरिदिनु भयो, हामीले उहाँहरूलाई धन्यवाद दिने। नहुँदाखेरिमा पनि त्यसमा चाहिँ नि रोइलो मचाउनु पर्ने र रुनुपर्ने जरुरी म देख्दिनँ भन्ने मेरो धारणा हो। अर्को कुरा के हो त भने संविधान चाहिँ ल तिम्रो संविधान बन्यो हामीले स्वीकार गरेका छौँ भन्नुभन्दा यसलाई प्रयोगमा ल्याइसकेर यसले जो परिणामहरू दिएछ ती परिणामहरूलाई हेर्दाखेरिमा यो अत्यन्त डेमोक्रेटिक देखियो। यो अत्यन्त तपाईँको चाहिँ नि आजको 21औँ शताब्दीमा नेपाली जनताले जे उपलब्धि गरेका छन् त्यो उपलब्धि चाहिँ ठिक देखियो भनेर सबै तहमा निर्वाचन भयो, शान्तिपूर्ण ढङ्गबाट भयो, सबैले चाहिँ नि यो निर्वाचनमा सहभागी हुन आए र त्यो सहभागी भइसके परिणाम भयो। त्यसको परिणामलाई स्वीकारेर अब अहिले धमाधम प्रदेशका चाहिँ नि तपाईँको सभाहरू बस्दैछन्, सरकार बन्ने तयारी छ, सेन्ट्रलमा तपाईँको सरकार बन्ने तयारीमा छ, सदन बस्ने तयारीमा छ र राजनीति एक ढङ्गबाट अब के अरे विकास निर्माण र चाहिँ समृद्धिको बाटोतिर जानको निमित्त स्थायी हिसाबले अगाडि बढ्दैछ है राजनीति भन्ने कुरा देखिएको बेलामा हिजो अलिकति कताकति चाहिँ नि त्यस्तो कुराहरूमा पछाडि परेको या चुकेको त्यस्तो खालको थियो भने पनि उहाँहरूले बहुत सहज रूपले यो तपाईँहरूलाई बधाई छ, म भेटेरै बधाई दिन चाहन्छु भनेर भन्नु। हिजो त्यो नभएकै कारणले पनि आज त्यसो भनेको पनि हुनसक्छ, आज भेटेरै दिउँ भनेर। तर यसरी बधाई दिने, जुन जसको उपलब्धि छ, जुन कुराको आधारमा काम भएको छ त्यसलाई बधाई भनिसकेपछि, शुभकामना भनिसकेपछि, सहकार्य सँगसँगै गर्छु भनिसकेपछि फेरि पनि तिमीले हिजो चाहिँ नि मुन्टो फर्कायो भनेर हामीले मुन्टो फर्काइराख्नु यो राजनीतिमा, यो डिप्लोमेसीमा त्यति उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
उपयुक्त मानिँदैन। तर पनि हिजो तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि जतिखेर संविधान जारी भयो त्यतिखेर तपाईँको कार्यकालको अन्तिम अन्तिमतिर उसले नाकाबन्दी सुरु गर्यो, संविधान जारी भएको परिप्रेक्ष्य पछाडि र तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि सम्बन्ध यहाँले अहिले सुरुमै उठाइसक्नुभयो, त्यतिखेर अलिकति नराम्रो हुन खोजेको थियो, बिग्रिया चाहिँ थिएन भन्नुभयो। त्यो परिस्थिति थियो नि त हिजो संविधान स्वीकार नगर्दाखेरि,
त्यो बारेमा त म तपाईँलाई अझै प्रश्न भन्नु, तपाईँले मलाई सम्झाउनु भएको छ। सुष्माजी नै परराष्ट्र मन्त्री हो, नेपालको म परराष्ट्र मन्त्री हुँ।
उहाँ नै हुनुहुन्थ्यो,
हामीले संविधान आश्विनको 3 गते घोषणा गऱ्यौँ। सायद मलाई लाग्छ म 5 गते संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन भनेर यहाँबाट गएँ र हामी सार्कको पनि अध्यक्ष हौँ।
जानुभएको थियो।
सार्कको अध्यक्षको हैसियतले न्युयोर्कमा हाम्रो चलन के छ भने प्रत्येक वर्ष साधारण सभामा जाँदाखेरिमा चाहिँ जो अध्यक्ष हुन्छ उसले अर्गनाइज गर्छ र त्यहाँ चाहिँ सार्क परराष्ट्र मन्त्रीहरूको एउटा बैठक पनि हुन्छ, त्यसले एक खालको समीक्षा गर्छ र त्यहाँ बाइल्याटरल कुराहरू पनि हुन्छन्। त्यही सन्दर्भमा म न्युयोर्क गएँ, उहाँ पनि न्युयोर्क जानुभयो। हामीले त्यो मिटिङ पनि गऱ्यौँ हाम्रै आयोजनामा र मिटिङपछि उहाँको र मेरो बिचमा बाइल्याटरल हामी अलिकति कुराकानी गर्न भनेर बस्यौँ पनि, दुवै पक्ष हामी बसेका थियौँ। त्यो बेलामा पनि मैले उहाँसँग प्रश्न भनेको थिएँ कि यो संविधान नेपाली जनताको जो सङ्घर्ष छ त्यसको प्रतिफललाई संस्थागत गरेको छ। नेपाली जनताको 90% भन्दा बढी जनताको यसले समर्थन पाएको छ, त्यसरी यो घोषणा भएको छ। त्यसकारण चाहिँ नि मित्र राष्ट्रहरूले यस्तो विषयलाई आधार बनाएर नाकाबन्दी गरिदिने, अवरोधहरू खडा गरिदिने र जनतालाई चाहिँ दुःख दिने खालका काम गर्नु उचित हुँदैन भनेर मैले भन्दाखेरिमा होइन, त्यहाँ चाहिँ नि नेपालीहरूले नै गरे हो भन्ने खालको कुरा उहाँले गर्नु। मैले बडो क्याटेगोरिकल्ली भनेको थिएँ, नेपालीहरूले गरेको, नेपालीहरूको चाहिँ एउटा अनुहारलाई अगाडि राखेर गरेको तपाईँहरूले जो चाहिँ नि वस्तुहरू लिएर, औषधि लिएर, खाद्यान्न लिएर, ग्यास लिएर, इन्धन लिएर नेपाल छिर्न भनेर लाइन लगाएका गाडीहरूलाई तपाईँहरू यता नरोकिदिनुहोस् न, छिराइदिनुहोस् न बोर्डरबाट भन्दाखेरिमा असुरक्षा हुन्छ कि भन्ने उहाँको थियो। त्यसको जिम्मा हाम्रो हो, नेपालभित्रको सुरक्षाको जिम्मा हाम्रो हो, नेपाल बाहिर इन्डियामा छँदाखेरि तपाईँको, त्यस कारण छिराइदिनुहोस् भनेपछि ठिक छ ल यो काम गर्ने भनेर उहाँ छ र मेरो बिचमा एउटा चाहिँ नि कुरा पनि भएको थियो। तर त्यो कुरा हुन सकेन र पछि झन् असहज परिस्थिति अरू विकास भयो। त्यसले मैले अघि पनि भने राष्ट्रिय रूपमा नेपालीले दुःख पाए, सबभन्दा बढी तराईका हाम्रा दाजुभाइहरूले दुःख पाए, नेपालीले दुःख पाए, नेपाली विद्यालयमा जाने विद्यार्थीले दुःख पाए, अस्पतालमा जानेहरूले दुःख पाए। त्यो एउटा परिस्थिति थियो। त त्यसले भारतलाई पनि राम्रो गरेन, हामीलाई पनि राम्रो गरेन। त्यो कुरो अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरिमा भारतलाई पनि त्यसले राम्रो गरेन। नेपाल जस्तो एउटा चाहिँ नि शान्ति पूर्ण राजनीति गर्ने बुद्ध जन्मेको देशका जनतालाई दुःख दिएर यति चाहिँ नि ठुलो चाहिँ डेमोक्रेसी भएको मुलुकले यस्तो गर्नु हुँदैन भन्ने कुरा संसारका सबै राष्ट्रहरूले देखेको कुरा हो। त्यो कुरा भारतका मेरा मित्रहरूले रियलाइज गर्नुभयो, त्यसैले अनकन्डिसनली पछि चाहिँ उहाँहरूले विड्र गर्नुभयो र अनि हाम्रा सम्बन्धहरूलाई फेरि हाम्रै प्रधानमन्त्री जानुभयो र एउटा ढङ्गले फेरि त्यसलाई अलिकति यसो ब्यान्डेज स्यान्डेज गर्ने कामहरू पनि भएकै थिए। र अहिले के हुँदै गयो भन्दाखेरिमा चाहिँ क्रमशः दिन बित्दै जाँदाखेरिमा घाउहरू बिसेक भएका छन्। अब हामी नयाँ ढङ्गबाट सोच्ने, नयाँ ढङ्गबाट अगाडि जानुपर्ने एउटा स्थिति छ र नेपाल अब अस्तिको अवस्थामा छैन। नेपाल चाहिँ अब अहिले हाम्रा छिमेकी सबै छिमेकी राष्ट्रहरूसँग हामी राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ, सबै संसारभरिका मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। त्यही ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ। हामीले गर्नुपर्ने योगदानमा पनि संसारका जुनसुकै मित्र राष्ट्रमा आवश्यक हुँदा र हाम्रो क्षमताले भ्याएसम्म योगदान गर्छौँ र उहाँहरूको योगदानको पनि हामीले अपेक्षा गर्छौँ। त्यस्तो सन्दर्भमा एउटा चाहिँ तपाईँको छिमेकी मुलुकको परराष्ट्र मन्त्री आउनु भएको छ। मैले फेरि पनि दोहोऱ्याउँछु, यसको यो भ्रमणको एजेन्डा, भ्रमण आफै एउटा एजेन्डा हो। त्यसो भए हुनाले यहाँ भेटघाट हुन्छ, कुराकानी हुन्छ, सौहार्दता विकास हुन्छ, उहाँहरूको भारतको चाहिँ जनताको, भारतको चाहिँ सरकारको वा भारतको नेतृत्व तहको सद्भाव उहाँले लिएर आउनु भएको छ, हामीले धन्यवाद दिएर पठाउँछौँ होइन। अब यही अब निकट भविष्यमा एउटा खालको परिस्थिति सिर्जना हुन्छ र प्रधानमन्त्रीहरूको बिचमा पनि यो भ्रमणको एक्सचेन्ज चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। त्यसले अरू टाइट गर्छ। तर चाहिँ के छ भने स्रोत साधनहरूलाई विकास गर्ने सन्दर्भमा चाहिँ नि अब हाम्रा सहयोगी मित्रहरू जो जो हुन्छन्, सहयोग दिने भनेर आउने, वस्तु समातेर बस्ने होइन। सहयोग दिन आउँदाखेरिमा त्यसको टार्गेट कहिले समय बाउन्ड हुन्छ, त्यो समय अनुसार कहिले सिद्ध्याउनु पर्ने, कति काम गर्ने भन्ने कुरा जसरी हामीले सहमति गरी आउँछौँ त्यो अनुसार गर्नुभयो भने भारत, चीन, तपाईँको चाहिँ नि अरू
अरू मुलुकसँगको सम्बन्ध राम्रो बन्ला। मैले
राम्रो हुन्छ, हाम्रो समृद्धिको जुन कदम छ त्यो अगाडि बढ्छ।
त्यतिखेरकै प्रसङ्गलाई कोट्याएँ। जस्तो त्यतिखेर भारतले असहमति जनाएको थियो, त्यसकारण नाकाबन्दी भयो। त्यो सम्बन्ध त भारतको संस्थापन पक्ष र नेपालको सरकार, एउटा सरकार भनौँ न, सरकारसँग थियो र त्यो सम्बन्ध बिग्रेको पनि नेपालको सरकारसँग भारत सरकारको सम्बन्ध बिग्रिएको थियो। तर त्यति बेला तपाईँ पछाडि सुशील कोइरालाको नेतृत्वपछि केपी ओली आउनुभयो प्रधानमन्त्री बनेर र केपी ओली सरकारको प्रमुख भान हिसाबले मात्रै सरकार टु सरकारको सम्बन्ध चाहिँ बिग्रेको, ओलीसँगको सम्बन्ध बिग्रिएको थिएन भन्न सकिन्छ?
यस्तो हो, यो व्यक्तिगत पोलिटिक्समा व्यक्तिगत सम्बन्धहरू कसको कहाँ कहाँ कुन लेभलमा रहन्छ भन्ने कुरा उनीहरूका आफ्ना दृष्टिकोणहरू, आफ्ना व्यवहारहरूमा भर पर्ने हो। हामीले यसरी हेर्दाखेरिमा चाहिँ व्यक्तिगत कुराहरू पनि काउन्ट होला। अब अलि व्यापक दृष्टिकोण राख्ने, अलिकति फार साइटेड हुने, आजको 21औँ शताब्दीको विकासलाई बुझ्ने र डेमोक्रेसीलाई चाहिँ संसारमा कसरी स्थापित गर्ने, त्यो डेमोक्रेटिक चाहिँ परिपाटीमा आफूले सघाउँदाखेरिमा, आफूले प्र्याक्टिस गर्दाखेरिमा संसारका जनताका मन जित्न सक्ने भन्ने कुराहरूमा उसको नेतृत्वदायी भूमिका खेल्नेहरूको एउटा ठाउँ हुन्छ। तर जहाँसम्म सरकार टु सरकारको कुराहरू हुन्छन् त्यो ठाउँमा पनि सरकारको नेतृत्व गर्ने मान्छे कति दृढतापूर्वक आफ्नो स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाभिमान, जनताका हक अधिकारहरू जस्ता कुराहरूलाई कति दह्रोसँग पक्रिन सक्छ भन्ने कुरा एउटा हुन्छ। अर्को कुरा चाहिँ नि त्यो सँगसँगै त्यसलाई पक्षपोषण गर्ने गरी उसका के अरे नीति कार्यक्रमहरू कसरी अगाडि लैजान्छ, त्यसमा चाहिँ मित्र राष्ट्रहरूको सपोर्ट र सहयोग कसरी लिन्छ, मित्र राष्ट्रहरूले सहयोग र सपोर्ट लिने ठाउँमा अलिकति बढी चाहिँ तपाईँको हात हाल्न खोज्यो भनेदेखि त्यसलाई रेजिस्ट उसले कसरी गर्छ डिप्लोमेटिकल्ली जस्ता कुराहरू काउन्ट हुन्छन्। त्यसो भए हुनाले जनताको बिचमा, भारत र नेपालका जनताको बिचमा खासै चाहिँ त्यस्तो झै झगडा भएको छैन। अब यद्यपि चाहिँ नि सरकार टु सरकारको लेभलमा कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने सरकार टु सरकारको लेभलमा पनि सरकार भने के हो भन्यो भने दिल्लीमा बस्ने र काठमाडौँमा बस्ने मात्रै सरकार हुँदैन। यिनीहरूबाट चल्ने बोर्डरमा बस्ने चाहिँ तपाईँको सुरक्षाकर्मीहरू पनि सरकारका अङ्गहरू हुन्।
त्यो पनि सरकार हो।
कहिलेकाहीँ त्यहाँ पनि अलि आवश्यकताभन्दा बढी तपाईँको चाहिने तनावहरू हुने जस्ता कुराहरू देखिन्छन्। हो, यस्ता कुराहरू सानातिना कुराहरूले जनतालाई चाहिँ अलिकति नकारात्मक असर पार्छ र त्यस्तो खालको विचार पनि दिने हुन्छ। त्यो बारेमा चाहिँ नेतृत्व तह र सरकार चलाउनेहरूले ध्यान दिनुपर्छ र सौहार्दतामा आँच आउने खालको कुनै पनि खालका काम कारबाहीहरू गर्न र हुन दिनु हुँदैन।
दिनुहुन्न। हुन्छ, हामी यो छलफललाई एकैछिन विश्राममा जोड्छौँ र हामी अहिले यति बेला खास गरी भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। परराष्ट्रविद, पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता महेन्द्र पाण्डे हामीसँग हुनुहुन्छ। एकैछिन विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामी भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र यो भ्रमण पछाडिका विभिन्न खाले दृश्य परिदृश्यका बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा एमालेका नेता, परराष्ट्रविद एवं पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे हुनुहुन्छ र उहाँसँग हामी अबको वाम सरकार र यो सरकार र अब बन्ने सरकार र भारत सरकार बीचको सम्बन्ध कस्तो रहला र अहिलेको यो भ्रमणको भित्री उद्देश्य के थियो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो हिजो वाम एकता संयोजन समितिको बैठकमा पार्टी एकता संयोजन समितिको बैठकमा तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सुष्मा स्वराजको भ्रमणलाई एमाले महासचिवले उठाउँदा किन आउनु पर्यो होला भनेर भन्दा होइन होइन त्यो त हामीले बोलायो, मैले बोलायो, वा चाहिँ मेरो स्वीकृतिमा आउनुभयो उहाँ भनेर भन्नुभयो भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा समाचार आएछ। एमालेको आग्रहमा वा स्वीकृतिमा उहाँ नेपाल आउनुभयो अहिले?
कुरा के हो भने नि, अब यो आग्रह स्वीकृति भन्ने जो शब्दहरू छ नि, दुईटा स्वतन्त्र राष्ट्रहरूको दुईटा सरकार, एउटा हुन लागेको सरकार बन्ने सरकारको वेटिङ प्राइम मिनिस्टर, एउटा भइराखेको सरकारको प्रतिनिधिको रूपमा आएको परराष्ट्र मन्त्री, यो विषयमा कुरा हुँदाखेरिमा डिप्लोमेसीमा कतिपय कुराहरू चाहिँ नि यो अनसिन रूपमा पनि अथवा चाहिँ नि विभिन्न लेभलहरूमा यस्तो कुरा भइरहेको हुन्छ। योभन्दा अगाडि यहाँहरू सबैले देखेको कुरा हो, भारतका प्रधानमन्त्रीले एकपटक नेपालका तिनवटा नेताहरूलाई टेलिफोनमा कुरा गर्नुभयो भन्ने पनि आयो। त्योभन्दा पछाडि चाहिँ नि नेकपा एमालेको अध्यक्षलाई पुनः एकचोटि चाहिँ नि तपाईँ चाँडै प्रधानमन्त्री हुँदै हुनुहुन्छ र म सहकार्य गर्न तयार छु भनेर भन्नुभयो भन्ने कुरा पनि आयो। त्यो सँगसँगै भारतका प्रधानमन्त्री नेपाल भ्रमण गर्ने इच्छामा हुनुहुन्छ भन्ने पनि कताकति अहिले पनि मान्छेहरूले अड्कल हो अथवा साँचो हो जे भए पनि त प्रधानमन्त्री लेभलमा चाहिँ नि एक्सचेन्ज हुन्छ है भ्रमण नेपाल भारतको बिचमा भन्ने खालका कुरा पनि गरिराखेका छन्। त यो विषयलाई हामीले विचार गर्दाखेरिमा नेपालमा चाहिँ शुभकामना दिनुको निमित्त चाहिँ हामी आतुर छौँ भन्दाखेरिमा आउनुहोस् दिनुहोस् भनेर भन्दा के आपत्ति हुन्छ। त्यसो भए हुनाले त्यसलाई कुनै आग्रह या स्वीकृति भन्नुपर्ने अवस्था होइन।
जस्तो यसको
एउटा चाहनालाई ठिक छ, तपाईँलाई हामी स्वागतै गर्छौँ नि भनेपछि उहाँ आउनुभयो, स्वागत गरियो। एमालेको तर्फबाट हिजो बेलुकाको भेटघाटको व्यवस्था पनि गऱ्यौँ हामीले, सँगै बसेर चाहिँ भोजन जलपान हामीले खाना पनि खायौँ।
जलपान गरियो।
यो सब कुरा के हो भने भारतले पनि नेपालसँगको सम्बन्धलाई चाहिँ अब राम्रोसँग हामी चाहिँ नि समानताको आधारमा अगाडि बढ्न चाहन्छौँ र त्यो कुरा तपाईँहरूलाई विश्वास हुने ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ भन्ने एउटा जेस्चर देखाउने एउटा अवसर उहाँहरूले पनि खोज्नु हो। हामीले पनि भारतसँग कुस्ती खेल्ने होइन, हामीले कहिले खेलेका पनि छैनौँ। हामीले हिजो नाकाबन्दीको बेलामा पनि के भन्यौँ भने हामी भारत विरोधी होइनौँ, हामी चीनको विरोधी होइनौँ, अथवा चीनको समर्थक भारत समर्थक भनेर कसैको समर्थक कसैको विरोधी हामी होइनौँ। हामी के हुन् भने हामी नेपालको स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता, हाम्रो चाहिँ राष्ट्रिय अखण्डता जस्ता कुराहरूलाई हामी कहीँ कम्प्रोमाइज गर्दैनौँ है। र यसको निमित्त म मेरो देशको सार्वभौमिकता जोगिनुपर्छ, मेरो देशको जनताले खान पाउनुपर्छ, औषधि पाउनुपर्छ, विद्यालय जान पाउनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा स्थापित मूल्य र मान्यता अनुसार र संयुक्त राष्ट्रसङ्घको चाहिँ चार्टर अनुसार एउटा चाहिँ नि ल्यान्डलक्ड कन्ट्रीले पाउनुपर्ने सुविधा चाहिँ नि पाउनुपर्छ है भनेर भन्दाखेरिमा भारत विरोधी भएको हुँदैन भन्ने कुरा हिजोदेखिको हाम्रो अडान छँदैछ। त्यसो भएको हुनाले यो सन्दर्भमा त्यसरी आउँदाखेरिमा उहाँले चाहिँ नि होइन यो किन भनेर भन्ने कुरा जान्न खोजेर गरे होला। जान्न खोज्दाखेरिमा होइन आउँदाखेरिमा उहाँलाई मैले के अरे स्वागत गरे होइन, मैले चाहिँ नाउ भने तैपनि आइन् भन्ने होइन नि। आउने कुरा गर्दाखेरिमा हामीले हाम्रै तर्फबाट हाम्रो नेताले इन्डियाको कुनै विषयमा चाहिँ अलिकति यो विषयमा पनि यसो गर्दा हुन्छ नि भन्यो भने उनीहरूले पनि त्यसो भए we are ready to के अरे welcome you भनेर भन्ने कुरा त भइहाल्छ। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ नि सर्फेसियल ढङ्गबाट अनावश्यक रूपबाट बढाइ चढाइ गर्नुपर्ने मलाई लाग्दैन।
यसको मतलब चाहिँ अबको सरकार गठनमा जतिसुकै जे भए पनि अनि हरेक पटकका सरकार गठनहरूमा भारतको आँखाले हेर्ने चलन छ यहाँ। यसकारण पनि अब वाम गठबन्धनको सरकारलाई भारतको सहमति खोज्नु भएको हो।
होइन, नेपालमा सरकार बनाउनुको निमित्त कुनै बाहिरी शक्ति र कुनै बाहिरी मुलुकको हामीलाई समर्थन र के अरे सहयोग खोजेर हामी सरकार बनाउँदैनौँ। हामी सोभरेन नेपाली जनता, अहिले त झन् शक्तिको स्रोत पनि नेपाली जनता हुन्, सार्वभौमिकताको आधार पनि नेपाली जनताहरू हुन्। त्यसो भएको हुनाले नेपाली जनताबाट चाहिँ सार्वभौमिक अधिकारलाई तपाईँको प्रयोग गरेर निर्माण भएको जुन चाहिँ नि हाम्रो प्रतिनिधि सभा छ, हाम्रो प्रदेश सभाहरू छन्, त त्यहाँबाट नै हामी त्यो सोभरेन्टीमा स्ट्यान्ड गरेर हामी सरकार बनाउँछौँ। त्यसैले यसमा चाहिँ कसैको चाहिँ तपाईँको अनुमति, सहमति या तपाईँको यो सहयोग हामीले अपेक्षा गर्दैनौँ र त्यो चाहिँदैन। तर के कुरा चाहिँ हो भने नि हामी समानता चाहन्छौँ।
सौहार्दता चाहन्छौँ, मित्रतालाई अझ सुदृढ बनाउन चाहन्छौँ, मित्रवत ढङ्गबाट हामी पारस्परिक हितका विषयमा काम गर्न चाहन्छौँ। त्यसैले आउँदा दिनहरूको सरकारमा हामी नेपालमा त वामपन्थी गठबन्धनको सरकार बन्छ भन्ने कुरामा अब कुनै विवादै पनि छैन र आशंका गर्नुपर्ने ठाउँ पनि छैन। अब केही केही चाहिँ नि सरकारमा बस्ने मान्छेहरूले अलिकति ढिपी गरेर के के गरेर तैपनि चाहिँ हुनसक्छ कि भनेर एउटा चाहिँ भनाइ छ नि, तपाईँको चाहिँ नि समुद्रमा चाहिँ नि डुबिसकेकाले त्यान्द्रो पाउँदाखेरि समातेर तैपनि अडिन्छु कि भनेर भने जस्तै गर्नेहरूले गर्दा अलिकति ढिलो भएको छ, होइन भने सरकार यतिखेर बनि पनि सक्थ्यो। त त्यो यो सरकार बन्दाखेरिमा यहाँ चाहिँ नि उहाँहरूले त के गर्ने हो भने नयाँ सरकार अहिलेको सन्दर्भमा छिटो बनोस् भन्ने शुभकामना होला, बनिसकेपछि हामी समानताको आधारमा सहकार्य गर्न तयार छौँ भन्ने एउटा सन्देश होला, यो उहाँहरूले दिन चाहनुभयो। हामीले त्यो सन्देशलाई, यो मैले भनेको जुन सन्देश छ त्यो सन्देशलाई चाहिँ नि सकारात्मक ढङ्गले हामीले लिएका छौँ। तर कुरा के हो भने यसको बारेमा चाहिँ एकदम यस्तो भयो उस्तो भयो भनेर जुन किसिमको अनावश्यक रूपमा चाहिँ नि टिका टिप्पणीहरू अगाडि बढाएको छ, त्यो चाहिँ नि एउटा यो हामी जे डिप्लोमेसी भन्छौँ त्यो डिप्लोमेसीको कख नबुझ्नेहरूले गर्ने तर्क हो। अर्को चाहिँ नि सम्पूर्ण रूपले नै चाहिँ नि भोलिको सरकारलाई पनि अप्ठ्यारो होस् भन्ने धारणा राख्नेहरूले गर्ने हो। त अर्को चाहिँ नि के हो त फेरि भन्दाखेरिमा चाहिँ सधैँभरि भारतकै विरोध गरेकै कारणले मात्रै यहाँ आफ्नो अस्तित्व जोगिन्छ भन्ने खालका मान्छेहरूले गर्ने हो। र केही मान्छेहरू चाहिँ नि अब यो सबै कुराहरू परिवेश नबुझेर लहै लहैमा लागेर गर्ने मान्छेहरू हुन्। त्यसैले त्यस्ता केही यता कता एउटा दुईटा कुनाबाट निस्केका भुल्काहरूलाई आधार बनाएर हामीले हाम्रा मित्र राष्ट्रहरूसँगको छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ तपाईँको चाहिँ डिक्टेटोरियल टाइपको सम्बन्ध अथवा तपाईँको चाहिँ यस्तो खालको सम्बन्ध भनेर त्यसलाई चाहिँ भन्दै हिँड्नु उचित मलाई लाग्दैन र डिप्लोमेसीमा त्यस्तो हुँदैन। र अहिलेको सन्दर्भमा नेपाल त्यो कुनै पनि क्षेत्रबाट त्यस्तो भएको न यसले स्वीकार्छ न यसले चाहन्छ।
जस्तो यो सहमति भन्ने कुरो हुँदैन।
सहमति हुन्छ तर समानताको आधारमा हुन्छ। डिक्टेटर अथवा कसैको दबावमा, कसैको तपाईँको चाहिँ अनुमतिमा हामी चाहिँ काम गर्छौँ भन्ने कुरामा हाम्रो सहमति हुँदैन।
जस्तो यो बिचमा चाहिँ भारतीय प्रधानमन्त्री मोदीको दुईटा फोन आयो हाम्रा भावी प्रधानमन्त्रीको रूपमा हेरिएका एमाले अध्यक्ष केपी ओलीलाई, र यो बिचमा सुष्मा स्वराज पनि आउनुभयो। यसको अर्थ चाहिँ जस्तो ओलीले मोदीसँगको कुराकानीमा आफू प्रधानमन्त्री अब हुँदैछु भन्ने हिसाबले लुम्बिनी र चाहिँ मुक्तिनाथको भ्रमणको निम्ता पनि उहाँलाई दिनुभयो र मोदीले पनि भारत भ्रमणको निम्ता दिनुभयो। तर यो बिचमा ओलीलाई मोदीले फोन गरेर प्रधानमन्त्री भावी प्रधानमन्त्रीको तपाईँ हो भनेर भनिरहने, तर यता नेपाली कङ्ग्रेस माओवादी लगायतलाई अर्कोतिरबाट फेरि मिलाएर छुट्टै गठबन्धनको प्रयास पनि भारतले गर्यो है भन्ने आशंका र हल्लाहरू चाहिँ बजारमा चलेका छन् नि।
यो आशंका र हल्लाको के आधार हो मलाई थाहा छैन, किन त्यो गर्छन्, त्यो मनोगत पनि हुनसक्छ, कता कतै भुल्का भुल्की कतै देखिन सक्ने खालका कसैले फेला पारेको छ भने त्यो देखियो कुनै
जस्तो यो बिचमा माओवादीका अध्यक्षले चाहिँ तपाईँका अध्यक्षप्रति चाहिँ अलिकति अविश्वास गरे जस्तो पनि देखियो यो बिचमा, जस्तो कि उपेन्द्र यादवलाई मिलाएर एमाले सरकार बनाउने कुरा गर्यो भनेर सार्वजनिक रूपमा पनि बोल्नु भएको थियो कि।
त्यो होइन। त्यो अब त्यो के अरे हामी दुईटा पार्टी एक हुन गइरहेछौँ। हामी के चाहन्छौँ भन्दाखेरिमा हामी दुईटा पार्टी त एक हुन्छौँ, हामी भोलि एउटै पार्टी हुन्छौँ। यसमा अहिले नउन्जेलसम्म हामी एमाले माओवादी भएका छौँ, भोलि हामी एउटा पार्टी हुन्छौँ। तर हामी एउटा भइसक्दाखेरिमा पनि नेपालमा अरू पार्टी रहन्छन्, नेपाली कङ्ग्रेस रहन्छ, तराईका पार्टीहरू रहन्छन्, राजपा रहन्छ, उपेनजीको चाहिँ नि के अरे सङ्घीय समाजवादी पार्टी रहन्छ, यी पार्टी त रहन्छन्।
सङ्घीय समाजवादी फोरम।
अब रहँदाखेरिमा हामी के चाहन्छौँ भन्दाखेरिमा जब हामी शान्ति समृद्धि त्यो बाटोमा हामी जाने भनेर हामीले भनिसक्यौँ, हामी राजनीतिक रूपले स्थिरता चाहने र आर्थिक रूपले चाहिँ समुन्नतिको बाटोमा जाने भनिसकेपछि हामी के चाहन्छौँ भन्दाखेरिमा देशभित्र भएका सबै राजनैतिक शक्तिहरूलाई हामी मिलाएर हातेमालो गरेर समृद्धिको बाटोमा जाउँ अगाडि। राजनैतिक दृष्टिकोणमा राजनैतिक सिद्धान्तमा हामी फरक फरक ठाउँमा उभिन सक्छौँ, हाम्रा त्यही ढङ्गका विचारहरू आदान प्रदान पनि हुन सक्छन्, हामी बहस छलफल पनि चलाइराख्न सक्छौँ। तर त्यो सँगसँगै समृद्धिको यो आर्थिक विकासको बाटोमा हामी जाँदाखेरिमा चाहिँ हामी मिलेर जाउँ भनेर सबै शक्तिहरूसँग कुरा गर्दाखेरिमा एकले अर्कोलाई तपाईँको आशंका गर्नुपर्ने ठाउँ रहन्छ भन्ने मलाई लाग्दैन। तर त्यो कसैले गर्नै पाउँदैन म भन्दिनँ, फेरि कुनै कुनै कसैले होइन, यसमा यस्तो छ।
तर भारतको षड्यन्त्रलाई पनि मैले जोडेको थिएँ यसमा।
त्यसैले हिजो अस्ति इतिहासले मान्छेलाई कहिलेकाहीँ चाहिँ नि तर्साएको नेपालमा छ। तर म के भन्छु भने मैले सधैँभरि भन्ने गरेको इतिहासबाट सिक्ने, वर्तमानमा सही डिरेक्सन लिने र भविष्यको टार्गेट के हो भन्ने कुरा देखाएर त्यो डेस्टिनेसनमा जाने। तर हाम्रोमा चाहिँ चलन के छ भने भविष्यको टार्गेट फिक्स गरेर त्यतातिर नलाग्ने, भूतले तर्साउने र भूतसँग जहिले पनि कुस्ती खेलेर वर्तमानमा चाहिँ अल्मलिएर बस्ने, त्यो खालको प्रवृत्ति भएका मान्छेहरूको आशंकाहरू होलान्। हामी जुनसुकै परिस्थिति आए पनि राष्ट्रलाई समुन्नतिको बाटोमा लैजान्छौँ र यसको स्वाधीनता र यसको स्वतन्त्रतालाई र हामी चाहिँ सधैँभरि डटेर चाहिँ यसलाई चाहिँ कायम गरेर अगाडि बढ्छौँ भन्ने कुरा इतिहासकै कालखण्डदेखि नै हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। यो देश कहिले पनि पराधीन नभइकन यहाँ आएको छ भने आज पराधीन हुन्छ कि पराधीन बनाउँछन् कि भन्ने आशंका गरिराख्नु परेन। तर चाहिँ के छ भने कसैले त्यस्तो प्रयत्न गर्छ भने त्यो बेठिक हुन्छ है। नेपालीमाथि कसैले पनि त्यो ढङ्गको चाहिँ सोच विचारले औँलो ठड्याउने काम गर्यो भने बेठिक हुन्छ भन्ने कुरा चाहिँ प्रत्येक नेपालीले भन्ने बेला हो। अहिले हामी आजको 21औं शताब्दीको चेतनाले नेपालीलाई त्यो बनाइसकेका छ।
त्यही त
त्यसो भए हुनाले कुनै पनि हिजो अस्तिको घटनालाई लिएर त्यही तपाईँको ग्राउन्डमा उभिएर अहिले पनि उभिएर हेरेर टोलाइराख्ने र त्यही कुरा भनिराख्ने अवस्था छैन।
नेपाली जनताले चाहिँ शङ्का गरेका छन्, मैले जनताले शङ्का गरेका छन् भने
होइन, जनता भने पनि कति मान्नुहुन्छ तपाईँ है? जनताले विश्वास पनि गर्छन्, जनताले आशंका पनि गर्छन्। तर आशंका गरेर त्यसको नकारात्मक कुरा गर्न गयो भने त्यो बेठिक हुन्छ। तर त्यहाँ यस्तो पनि हुनसक्छ है भनेर त्यसलाई आशंका भन्नुभन्दा पनि त्यसमा तदारुकता, त्यसमा चाहिँ सचेत, त्यो सचेतपन उसले चाहिँ नि ल्याएको छ भने त्यो त सकारात्मक कुरा हो, त्यसले मुलुकलाई अगाडि बढाउनलाई योगदान गर्छ भन्ने नै लाग्छ।
होइन, जस्तो जनताले केपी ओलीलाई हामीले विश्वास गऱ्यौँ, अब फेरि 5 वर्ष केपी ओली प्रधानमन्त्री भइदिए हुन्थ्यो, तर भारतले चाहिँ लौ न बिगार्ने हो कि भन्ने शङ्का गरे भन्नु खोजेँ क्या।
होइन, त्यो हिजो अस्तिको मैले भने नि पहिले पहिलेका खेलहरूलाई हेरेर मान्छेले त्यसो भने होला। ती खेलबाट हिजो खेल खेल्ने र खेलाउनेहरूलाई पनि फाइदा भएको छैन, भोलि पनि हुँदैन भन्ने कुरा आजको चेतनाले उहाँहरूलाई पनि बताएको छ, हामीलाई पनि सजग बनाएको छ। त्यसैले दुनियाँको इतिहासको जुन मार्ग हो त्यो चाहिँ ठ्याक्कै चाहिँ नि साइकलको पाङ्ग्रा जसरी चाहिँ जोडिन आउँदैन, त्यो स्पाइरलमा विकास जहिले पनि स्पाइरलमा भएर जाने हुन्छ। त्यसो भए हुनाले त्यो स्पाइरलमा घुमेर अगाडि बढ्छ, तर त्यो त्यही ठाउँमा स्टिक भएर बस्दैन। त्यसो भए हुनाले मैले भने कि चाहिँ इतिहासका कुराहरूलाई लिएर बसिराख्ने होइन, स्पाइरलमा विकासमा अग्रगाउन जानुपर्छ। अगाडि बढ्दाखेरिमा बाधा व्यवधाहरू आउँछन् होला, आउन सक्छन् भन्ने कुरालाई सचेततापूर्वक होसियारीका साथ अगाडि बढ्नुपर्छ। आउन नदिकन आफ्नो लक्ष्य भेदन गर्नको निमित्त क्रियाशील हुनुपर्छ।
अगाडि हुनुपर्छ। जस्तो सुष्मा स्वराजले सन्देश लिएर आउनुभयो भारतीय प्रधानमन्त्रीको तर्फबाट हाम्रो भावी प्रधानमन्त्रीलाई, र उहाँले शुभकामना छ, बधाई छ, म यही सन्देश लिएर आएको भन्नुभयो, एजेन्डा छैन, यही मित्रताको लागि आएको भनेर हामीले यो विषयमा अहिले छलफल गरिसक्यौँ। यो भित्र अरू केही गोप्य चिजहरू थिए कि
मलाई त्यस्तो लाग्दैन।
मान्छेहरूले त्यसो नै भनिरहेछन्?
होइन, यो त के हुन्छ भने नि, एउटा चाहिँ नि देखाउने कुरा यो हो भनिदियो भने मान्छे त्यसैमा हेर्छ है, हेर्छ। तर चाहिँ नि त्यस्तो छैन भन्यो भनेदेखि चाहिँ नि अनि मान्छेले अनेक खालको आफैमाथि अविश्वास गरेर तर्क गर्छ। त्यसैले यो विषयमा मलाई त्यस्तो गोप्य कुरा केही बोकेर आएको भन्ने पनि मलाई लाग्दैन। उहाँले त्यस्तो कुरा गोप्य कुरा ल्याएर यहाँ भन्नुपर्ने ठाउँ पनि छैन। त्यस्तो भनेर फाइदा हुँदैन भन्ने कुरा रियलाइज भइसकेको छ।
45 मिनट त अध्यक्ष ओली र स्वराजबीच गोप्य 1 to 1 वार्ता पनि भयो।
त्यसो त कुन ठुलो कुरा भयो र 45 मिनट भने कुन ठुलो कुरा हो र? आज रामचन्द्रजी तपाईँ र म यहाँ 1 घन्टा कुरा गर्छौँ होइन, हामी 1 घन्टामा कति कुरा गर्छौँ र त्यहाँ त सौहार्दताको कुरा हुन्छ, मित्रताको कुरा हुन्छ, अलिअलि उताका कुरा हुन्छन्, अलिअलि यताका कुरा हुन्छन्, अलिअलि समीक्षात्मक कुराहरू हुन्छन्। अब नेपाल कसरी अगाडि बढ्न खोजिएको छ भन्ने कुरा उनले जान्न चाहन्छन्, भारतको के धारणा रहेछ भन्ने कुरा हामी पनि जान्न चाहन्छौँ। यो त अस्वाभाविक कुरै भएन त। विभिन्न त्यसो भनेर तपाईँले कस्तो हाम्रो चाहिँ नि तपाईँ चिया दोकानमा बसेर नेपालप्रति तपाईँको धारणा के छ भने जस्तो कुरा न हामी गर्छौँ, न तपाईँहरू के गर्नुहुन्छ भनेर बुझ्न आएको भनेर न उहाँ भन्नुहुन्छ। डिप्लोमेसीको त धेरै माथिल्लो लेभलमा कुरा हुन्छ। त्यो हुँदाखेरिमा त्यसका जेस्चरहरू हुन्छन्, त्यसका भाषाका अर्थहरू हुन्छन्, शब्दको प्रयोगहरू हुन्छन्। त्यसलाई चाहिँ तपाईँको त्यो शब्द प्रयोग गर्दाखेरिमा चलाइएका आँखाहरू, चलाइएका तपाईँका अनुहारहरू, हावभाव, त्यो शब्दको प्रयोग गर्दाखेरिमा त्यसको इन्टोनेसन, त्यसको चाहिँ पोइन्ट अफ इन्टोनेसन, त्यो चाहिँ नि इन्टेन्सिटी कहाँ छ भन्ने कुराहरू हुन्छन्।
हावभावहरू।
यो सब कुराले तय गर्ने हुन्छ। त्यसो भए हुनाले मलाई के लाग्छ भने एउटा स्वाधीन राष्ट्रको परराष्ट्र मन्त्री आउनुभयो, एउटा स्वाधीन राष्ट्रको हुन गइरहेको प्रधानमन्त्रीसँग बस्नुभयो, सौहार्दताका कुरा गर्नुभयो। अब हामीले एक आपसमा चाहिँ आशंका गर्नुपर्ने ठाउँ बाँकी नराखौँ र परस्परमा चाहिँ नि समानताका आधारमा हामी क्रियाशील भएर मित्रवत ढङ्गबाट चाहिँ अगाडि बढौँ। यो हाम्रो दुईटा देशको मात्रै सम्बन्ध होइन, आजको विश्व परिवेशमा हामीले विश्वको चाहिँ अन्तर्राष्ट्रिय जगतमा खेल्नुपर्ने भूमिकाहरू पनि धेरै छन्। त्यससम्म पनि हामी चाहिँ के अरे जान सक्यौँ, आफू आफ्नो चाहिँ स्वतन्त्रतालाई कायम राखेर हातेमालो गरेर भन्ने हुनसक्छ।
यसको अर्थ चाहिँ के थियो भनेर हामी के भन्न सक्छौँ भने सुष्मा स्वराजको नेपाल आगमन केपी ओलीसँग भेट्नु मात्रै थियो, अन्य चाहिँ सहायक पाटा हुन्। जस्तो प्रधानमन्त्रीलाई भेट्नु औपचारिकता पुरा गर्नु मात्रै थियो, राष्ट्रपतिकोमा जानु औपचारिकता पुरा गर्नु मात्रै थियो, वा माओवादी अध्यक्षलाई भेट्नु औपचारिकता पुरा गर्नु मात्रै थियो। एकदम एउटै मात्रै उद्देश्य भारतीय प्रधानमन्त्री मोदीको जसरी पनि सन्देश बोकाएर सुष्मा स्वराजलाई ओलीलाई मात्रै भेट्न पठाउनु थियो।
त्यो चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो नदी बगिराखेको हुन्छ नि, नदी बगिराखेको हुन्छ, नदी बगिराख्दाखेरिमा चाहिँ ओल्लो किनार र पल्लो किनार छिपछिपे नै हुन्छ है, बिचमा चाहिँ नि गहिराई पनि हुन्छ। यसको अर्थ हामीले के भन्दाखेरिमा चाहिँ पानी बग्ने भनेको चाहिँ त्यो गहिराई मात्रै हो है, त्यो छिपछिपे होइन भन्न मिल्दैन।
भन्न मिलेन।
छिपछिपे पनि पानी हो, गहिराईमा पनि पानी हो, अलिकति तपाईँको करेन्ट बढी त्यहाँ हुन्छ। त भेटघाटका सन्दर्भमा हामीले कुरा गर्दाखेरिमा अहिले निर्वाचन भइसकेको एउटा अवस्था छ नेपालमा। निर्वाचनले वाम गठबन्धनलाई चाहिँ नि प्रत्यक्षको कुरा गर्ने हो भने 2/3 भन्दा बढी मत दिएको छ।
तिहाईभन्दा बढी।
त्यस्तो एउटा अवस्था छ र के भनिराखेको अवस्थामा जनताले भोट हाले भन्दा हामी स्थायी सरकार दिन्छौँ, समृद्धिको बाटोमा मुलुकलाई लैजान्छौँ भन्ने कुरालाई जनताले अनुमोदन गरेको अवस्था छ। त्यस्तो बेलामा नेपालीहरू हिजोदेखि एक ढिक्का भएर अगाडि बढेका छन् र अहिले अब भोलि प्रधानमन्त्री तपाईँको गठन सरकार गठन गर्ने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भन्ने कुरामा पनि अब धेरै आशंका गरिराख्नुपर्ने हुन्छ कि हुँदैन भनेर फेरि चाहिँ भन्नुपर्ने अवस्था पनि नरहेकै एउटा अवस्था हो। उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा लगभग तय भएको एउटा अवस्था हो। त्यस्तो बेलामा एउटा मुलुकको छिमेकी मुलुकको परराष्ट्र मन्त्रीले आएर उहाँलाई भेटेर अब भोलिका दिन कसरी जाने भन्ने कुरा त उहाँले अब भोलिको दिन कसरी जाने भनेर शेरबहादुरजीसँग कुरा गरेर त भएन नि। शेरबहादुरजीसँग त हिजो अस्ति गरेका कुराहरू के के भयो, के भयो, के भयो, के भएन, दुईटा देशको बिचको सम्बन्ध कस्तो रह्यो भन्ने कुराहरू पनि होला, समीक्षा पनि होला। अब भोलि चाहिँ तिम्रो त सरकार रहँदैन, अर्को सरकार जान्छ, त्यस्तो बेलामा तिमीहरू प्रतिपक्षमा बस्दाखेरिमा कसरी काम गर्छौ भन्ने होला होइन। त्यो त के हुन्छ भने भारतको तर्फबाट चाहिँ त्यहाँ के के हुनसक्छ, आफ्नो पोलिटिक्स कहाँनिर अटाउन सक्छ भन्ने पनि खोज्ने होला। त्यस्तै अरू दलसँग चाहिँ भेट्दाखेरिमा पनि त्यो होला। माओवादी सँग चाहिँ के हुन्छ भने एकीकरण नहुन्जेलसम्म एमाले र माओवादीसँग छुट्टै छुट्टै भेट्ने कुरा होला। भोलि एकीकरण भइसकेपछि त एउटै पार्टीका भेट्दा नि एउटै पार्टीको दुईवटा नेतासँग भेट्दा नि एउटै पार्टीको नेतासँग भेट्ने हुन्छ। त्यसो भए हुनाले अब कसरी तपाईँहरू जोइन्टली एकीकरणमा त जानुभएको छ, तर एकीकरणलाई चाहिँ सुदृढ बनाएर कसरी छिटो अगाडि बढ्नुहुन्छ भनेर सोध्या पनि हुनसक्छ होइन। अब त्यसको बारेमा सकारात्मक नकारात्मक उनीहरूको आफ्नो खालको चाहिँ धारणा बनाउन सक्छन्, त्यो उनीहरूको कुरा हो। त्यसमा चाहिँ हामीले बढी चाहिँ नि खोतलेर लो खतम गरिदिनु भयो भनेर मैले अघि पनि भने राष्ट्र चलाउने, डिप्लोमेसी चलाउने, मुलुकको स्वाधीनता जोगाउने भन्ने कुरा त पूर्ण रूपले तपाईँको चाहिँ नि एउटा आफ्नो दृष्टिकोण, आफ्नो नीति, आफ्नो सोच, आफ्नो मुलुकको स्वाधीनतालाई हेरेर चाहिँ गर्ने कुरा हो। आशंकाले तपाईँ चाहिँ नि सफल हुन सक्नुहुन्न
जे होस्, यसपटकको भारतीय संस्थापन पक्षको भ्रमणले काङ्ग्रेसलाई चाहिँ प्राथमिकता दिएन भन्न त सकिएला नि,
होइन। डिप्लोमेसीमा के हुन्छ भने तपाईँको चाहिँ नि यो पार्टीलाई दिन्छ कि दिँदैन कुरा होइन, सरकार टु सरकारको कुरा हो। अहिले आएको चाहिँ तपाईँ अब भारतीय कङ्ग्रेसको मान्छे यहाँ आएको थियो र यहाँ कुनै उसको निकट भएको भनिएको पार्टी नेताहरूसँग भेटेको थियो अथवा अर्कोसँग भेटेको थियो भने पार्टी टु पार्टी कुरा गर्नुहुन्थ्यो। यो चाहिँ नि उहाँ लिभिङ तपाईँको फरेन मिनिस्टर चाहिँ नि अहिले चाहिँ सिटिङ तपाईँको चाहिँ नि फरेन मिनिस्टर आएको हुनाले र सरकारले हुन लागेको सरकार र भएको सरकारका प्रतिनिधिहरूसँग उहाँले भेट गर्दाखेरिमा केही केही कुराहरू उहाँले बुझ्नु होला, भोलिका दिनहरूमा तय गर्नु होला।
होइन? उहाँले त एमालेको त स्थायी कमिटीका धेरैजना सदस्यसँग सँगै डिनर गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको त प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउवा बाहेक अरूसँग त भेटघाट गर्नु भएन नि।
त्यो त नेपाली कङ्ग्रेसले पनि आयोजना आजको लन्च गरे भइहाल्यो नि, त्यो कसैले रोकेको कुरा थिएन नि। प्रधानमन्त्रीले नै एउटा लन्च आयोजना गरेर ल त्यहाँ चाहिँ नि पहिले चाहिँ नि तपाईँ र म भेट्छौँ, त्यसपछि चाहिँ नि मेरा केही साथीहरूसँग बसेर हामी चाहिँ खाउँ भन्दा नि हुन्थ्यो। र लाग्छ मलाई अझ पनि उहाँ व्यक्ति एक्लै एक्लै भेटे पनि नेपाली कङ्ग्रेसको पनि दुई चारजना अरू साथीहरूसँग पनि सामूहिक रूपमा पनि भेट्नुहुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, हामी यो छलफललाई एकैछिन रोक्छौँ। आजको सन्दर्भमा हामी खास गरी भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र यो भित्रका पाटाहरू के के रहेका छन्, सकारात्मक र नकारात्मक के के चिज रहेका छन् र जनताले गरिरहेको शङ्का, आशंका, उपशङ्काप्रति नेकपा एमालेको धारणा के रहेको छ भनेर परराष्ट्रविद समेत रहनुभएका पूर्व परराष्ट्रमन्त्री नेकपा एमालेका नेता महेन्द्र बहादुर पाण्डेसँग कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र त्यो भ्रमण पछाडि भइरहेका विभिन्न गतिविधिहरू र भारतीय विदेश मन्त्रीको नेपाल दौडाका क्रममा भएका राजनीतिक भेटवार्ता र यसले नेपालको राजनीतिमा पार्न सक्ने प्रभाव वा असरका बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता, परराष्ट्रविद एवं पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अलिकति यही प्रसङ्गलाई मैले फेरि दोहोऱ्याएँ, भारतीय नेताहरू नेपाल आउँदाखेरि नेपालभित्र धेरै ठुलो हल्लीखल्ली हुने गरेको छ र चिनिया नेताहरू कोही नेपालमा आए, चिनका मन्त्रीहरू नेपालमा आए भने नेपालमा भन्दा बढी भारतमा हल्ला हुन्छ भनेर भनिने गरिन्छ। भारतीय नेता आउँदाखेरि नेपालमा यति ठुलो हलचल हुनु, हल्ला हुनु र अब लौन बिगार्न आँट्यो भारतले भनेर वा चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू बढी हुनुको कारण के जस्तो लाग्छ यहाँलाई?
होइन, एउटा कुरा मैले अघि पनि भने, एउटा इतिहासलाई हेरेर मान्छेले भने हो, हामीले राणा शाहको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, नेपालीले आन्दोलन गरे, अनि त्रिभुवन चाहिँ नि दिल्लीमा गए त्यो बेलामा। अब हामीले राणा तन्त्रलाई त सिध्यायौँ, तर त्यहाँ के भएको थियो भने 1950मा एउटा सन्धि भएको थियो, शान्ति र मैत्री सन्धि भनिएको थियो, तर त्यसमा असमानताहरू थिए। त्यो सन्धिलाई कायम गर्नुपर्ने इन्डियाको इन्ट्रेस्ट थियो। अनि राणाहरूबाट आएको जुन चाहिँ के अरे शक्ति छ त्यो चाहिँ आफू हातमा लिन पाए हुन्थ्यो भन्ने राजामा पनि रहेको। तत्कालीन अवस्थाको चाहिँ नि जो राणा प्रधानमन्त्री थिए उनले चाहिँ नि यो राणा सरकार गयो 7 सालको आन्दोलनले भने पनि त्योभन्दा पछाडिको पहिलो प्रधानमन्त्री आफू हुन पाए हुन्थ्यो भन्ने एउटा खालका इन्ट्रेस्टहरू थिए।
नेपालकै इन्ट्रेस्ट समूहहरूको
सरी, अनि त्यो इन्ट्रेस्ट भावनाले त्यो दिल्ली सम्झौता भयो। अनि त्यही हिसाबले चाहिँ नि यहाँ चाहिँ अगाडि बढ्दाखेरिमा र पछि चाहिँ 15 सालको निर्वाचन हुने बेलासम्म जाँदाखेरिमा पनि भारतीय खेलहरू अलिकति बढी भएको, यहाँको पार्लियामेन्टमा यहाँको सरकारमा पनि उनीहरूले चाहिँ आफ्ना दूतहरू राख्ने जुन काम गरे, उत्तरमा लगेर तपाईँको चाहिँ नि सुरक्षा दस्ताहरू बोर्डरमा राख्ने जस्ता कामहरू भए, यी गतिविधिहरू पहिले भएका थिए। सरी, अहिले त्यस्तो छैन। त्यसो भए हुनाले त्यो बेलादेखिको एउटा चाहिँ नि लिगेसी मा मान्छेले हेर्छन् र यो विगतको अघि हामीले कुरा गरिसक्यौँ, हाम्रो संविधान घोषणा संविधान निर्माण गर्ने, घोषणा गर्ने र घोषणा गरिसकेका अवस्थाहरूमा भएका गतिविधिहरूले पनि मान्छेलाई अलिकति त्यस्तो तर्साएको, कताकति त्यस्तो गरेको देखिन्छ। तर अहिले नेपालमा जुन पार्टीले सरकार नेतृत्वमा सरकार बन्दैछ र जसले नेतृत्व गर्दैछ र नेपाली जनताहरूले जुन किसिमको आशा भरोसा गरेका छन् र जुन चेतनाले काम गरिरहेको छ, अब त्यो अवस्थालाई न नेपालीले स्वीकार्छ, सहन्छ, न भारतको पक्षले पनि त्यो ढङ्गले चाहिँ अगाडि बढ्न उचित ठान्छ। त्यस्तो एउटा ठाउँमा हामी आइसकेका छौँ। त्यसैले त्यो आशंका गरिराख्नुपर्ने र त्यो अनावश्यक हल्ला गर्नुपर्ने यहाँ पनि छैन। जहाँसम्म चिनको मान्छेहरू नेपाल आउँदाखेरि चिन हाम्रो एउटा मित्र राष्ट्र हो, भारत हाम्रो एउटा मित्र राष्ट्र हो। हामी दुइटै मित्र राष्ट्रसँग हामी समानताकै आधारमा व्यवहार गर्न चाहन्छौँ। दुइटैलाई हामीले सहयोग गर्दाखेरिमा हाम्रो नेसनल इन्ट्रेस्ट अथवा हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी व्यवहार गर्छौँ र दुइटैसँग हाम्रो चाहिँ शत्रुतापूर्ण व्यवहार हुँदैन, मित्रतापूर्ण व्यवहार हुन्छ। उहाँहरूभन्दा बाहिर गइसकेपछि अरू मुलुकहरूसँग पनि हाम्रो मित्रतापूर्ण व्यवहार हुन्छ। त्यसैले नेपालमा कुनै अर्को मुलुकको मान्छे आउँदाखेरि भारतमा हलचल किन हुन्छ त्यो भारतीयले जान्ने कुरा हो। उनीहरूमा के आशंका छ, किन त्यस्तो हुन्छ, उनीहरूभित्र कुन किसिमको भावना छ, त्यसको बारेमा मैले कुनै भन्नुपर्ने आवश्यकता पनि छैन, म भन्न पनि चाहन्न, त्यो मेरो विषय पनि भएन। जहाँसम्म तपाईँको चाहिँ नेपालमा चिनिया आउँदा या भारतीय नेताहरू नेपाल आउँदा अथवा नेपालको नेताहरू भारत जाँदा या चीनमा जाँदाखेरिमा त्यसलाई चाहिँ नि हामीले सकारात्मक ढङ्गबाट दुईटा देशको सम्बन्धलाई अरू सुदृढ कसरी हुन सक्छ, दुईटा देशको बिचको सम्बन्ध अरू सौहार्द कसरी हुन सक्छ भन्ने विषयलाई नै हामीले मध्यनजर राखेर हेर्नुपर्छ। आशंकाका आधारमा मात्रै चाहिँ नि कुनै पनि गतिविधिहरू अगाडि बढ्न सक्दैन। मैले अघि पनि भने, कमजोर मानसिकताले जहिले पनि आशंका मात्रै गर्छ, सुदृढ मानसिकताले विश्वास गर्छ र दृढतापूर्वक अगाडि बढ्छ। अहिले हामी नेपालीहरू त्यही रूपले अगाडि बढ्ने बेला हो र हामी अगाडि बढिरहेछौँ।
मैले यो प्रसङ्ग किन जोडेँ भने जस्तो हामी अब जनताको बिचमा तपाईँहरू गएर स्थिर सरकारका लागि 5 वर्ष सरकारका लागि वाम गठबन्धनलाई भोट हाल्नुहोस्, सूर्यमा हाल्नुहोस्, हस्यातडमा हाल्नुहोस्, तर वाम गठबन्धनलाई भोट हाल्नुहोस् भनेर भोट माग्नुभयो। अब सरकार गठन हुने चरणमा हामी पुगेका छौँ र सम्भवतः हामीले जसलाई भावी प्रधानमन्त्री भनिराखेका छौँ उहाँ नै प्रधानमन्त्री हुने सम्भावना देखिया छ। यो अवस्थामा अहिले भारतीय विदेश मन्त्रीको यो भ्रमणलाई शङ्काको रूपमा हेरिए पनि अब 5 वर्षसम्म चल्ने गरी सरकार गठन हुने तपाईँहरूकै नेतृत्वमा सम्भावना भए पनि सरकार गठनमा त ढिलाइ भइरहेको छ नि।
यस्तो छ, सरकार गठन ढिलाइ हाम्रो कारणले भएको छैन। सरकार गठनको ढिलाइ अहिलेको एक्जिस्टिङ जो सरकार छ, जसले प्रजातान्त्रिक मूल्य मान्यतालाई कुल्चेको अवस्था छ, जो स्थापित तपाईँको चाहिने परम्परा र मान्यता छ डेमोक्रेसीको, त्यसलाई कुल्चेको अवस्था छ। नेपालको तपाईँको संविधानलाई जुन ढङ्गले हेर्नुपर्ने, व्यवहार गर्नुपर्ने त्यसलाई चाहिँ व्यवस्था गरेको अवस्था छ। र कतिपय चाहिँ उहाँहरूका चाहिँ नेसनल इन्ट्रेस्टलाई छोडेर राष्ट्रहितभन्दा पनि आफ्ना गुटका आफ्ना चाहिने हितको पक्षमा काम गर्न भनेर उहाँहरू उद्धत भएको एउटा अवस्था छ। त्यसले गर्दाखेरिमा यो चाहिँ नि उहाँहरूले संविधानले यो गरिदिएको छ, यो गरिदिएको छ भनेर अनावश्यक रूपमा हुँदै नभएका कुराहरू उहाँहरूले व्याख्या गरेर हिँड्नु भएको छ। अब तपाईँको चाहिँ 33% महिलाको इस्यु ल्याएर कहाँ जोड दिएको छ, त्यो त 37% हुन्थ्यो हुन्छ अहिले यो राष्ट्रिय सभामा तीबाटै त्यो गठन नभइकन वा त्यति यस्ता कुराहरू त्यस कारण चाहिँ के छ भने संविधानको धारा पनि गलत छ भनेर म भन्दिनँ, तर संविधानको धाराको गलत अर्थ लगाउने परिपाटी चाहिँ नि कायम रहेछ भन्ने कुरा देखियो।
होइन, संविधानको धारा 84 त लेखेकै रहेछ।
त्यसैले गर्दाखेरि मात्रै सरकार गठन गर्न ढिलो भएको हो। अब यो जे जे गरे पनि अब यो सरकार नयाँ सरकार बन्ने र यो तपाईँले इङ्गित गरेकै नेकपा एमालेकै तपाईँको चाहिँ अध्यक्षको नेतृत्वमा बन्ने सरकारलाई दुनियाँको कुनै शक्तिले रोकेर रोक्न सकिँदैन। यो त सरकार बन्छ बन्छ होला, तपाईँको चाहिँ एक महिना अगाडि हुने ठाउँमा एक महिना पछाडि होला, त्यसको केही ऊ भएन, तर सरकार बन्छ। त्यसैले यो सरकार बनिसकेपछिको अवस्थामा यसले एउटा बडो क्लियर भिजनका साथ यो अगाडि बढ्न चाहन्छ। मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ गरेर सौहार्दतामा आधारित बनाएर अगाडि बढ्न चाहन्छ।
जस्तो यो बिचमा चुनावी प्रचारका क्रममा खास गरी कङ्ग्रेसमा पनि सभापति वा अहिलेको स्टिल प्रधानमन्त्री शेरबहादुर देउवाले अलिकति अधिनायकवादको कुरा पनि उठाउनुभयो। 5 वर्षसम्म स्थिर सरकारको तपाईँहरूले नारा दिनुभयो, तर उहाँले अधिनायकवादको कुरा उठाउनुभयो र यसमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मोडललाई हेरेर नेपालमा तपाईँहरूको गठबन्धनका विरुद्धमा आवाजहरू उठेका अवस्था छन्, खास गरी प्रजातन्त्रवादी भनिएका दलहरूले। र यो वाम गठबन्धनमा चाहिँ खास गरी चिनिया पक्षको अलिकति केही इसारा छ कि भन्ने सङ्केतहरू पनि चुनावको क्रममा, भाषणका क्रममा आएका थिए।
होइन, यो त के हो भने नि त्यो एउटा तपाईँको चाहिने सफा ठाउँमा बसेर पनि आँखा चिम्लेर फोहोरमै डुबिराखेका देख्ने प्रवृत्तिहरू कसैको छ भने त्यस्तो भएको होला। होइन भने म तपाईँलाई भन्छु, अधिनायकवाद भने कि जहाँ हामीले के भन्यौँ भने हामीले वाम गठबन्धन मात्रै भनेनौँ, हामीले लोकतान्त्रिक वाम गठबन्धन भनेर हामीले
पार्टी एकता पनि भन्नुभयो।
भन्यौँ। र उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा यो वाम गठबन्धन हो भनेर भन्नुभयो। यदि हामी वाम गठबन्धन मात्रै हो भने उहाँहरू चाहिँ नि दक्षिणपन्थी गठबन्धन हो, उहाँहरू चाहिँ लोकतान्त्रिक गठबन्धन हुन सक्नुहुन्न है। हामी लोकतान्त्रिक वाम गठबन्धन हाम्रो थियो र त्यही आधारमा हामी सरकार बनाउने, त्यही आधारमा 5 वर्षसम्मको दिगो सरकार बनाउँछौँ, हामी चाहिँ समृद्धिको बाटोमा जान्छौँ भनेर हामीले भन्यौँ जनतालाई। जनताले विश्वास गरेका छन्, मत दिएका छन्। हामी त्यो बाटोमा अहिले पनि दृढतापूर्वक अगाडि बढ्नलाई तयार भएर हामी बसिराखेको अवस्था छ। त्यसैले अधिनायकवाद भनेको लोकतान्त्रिक संविधानको खिलाफमा, लोकतान्त्रिक पद्धति र त्यसको मूल्य र मान्यताको खिलाफमा, खास व्यक्ति वा त्यसको गुटको पक्ष पोषण हुने गरेर राष्ट्र र जनताको अहित हुने गरी, राष्ट्र र जनताको भावनाको खिलाफ हुने गरी जो शासन पद्धतिहरू अगाडि आउँछन् त्यसलाई अधिनायकवाद भन्छन्। र त्यसको एउटा रूप चाहिँ नि अहिले एक्जिस्टिङ सरकारले गरेको व्यवहार हो, जो चाहिँ नि निर्वाचनबाट पराजित भएको छ, जसले चाहिँ नि पराजितलाई भएको कुरालाई स्वीकारेर सरकारमा तपाईँको अर्को सरकार गठन नहुन्जेलसम्मको यो काम चलाउ भएर बसेको सरकार छ, त्यसले हुने नहुने आफ्नै क्याबिनेटबाट एउटा कुरा पास गर्छ, अर्थ मन्त्रालय जान्छ र यो हुनै सक्दैन भनेर सर्कुलर गर्छ। एउटा गाई जात्रा देखाएर जो हिँडेको छ नि, त्यस्तो गाई जात्रा अधिनायकवादी तपाईँको विचार पद्धति र त्यसका सोच र चिन्तन गर्नेहरूले चलाउँछन्। त्यसैले अधिनायकवादको कुरा गर्ने हो भने त्यसको एउटा रूपको मोडालिटी अहिलेको सरकारले देखाउँदैछ। त्यसैले हामी त्यसको खिलाफमा छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसैले यो संविधान निर्माण गर्ने बेलामा हामीले जनताका हक अधिकारलाई 32वटा धारामा तपाईँको उल्लेख गरेर हामी अगाडि बढेका छौँ र ती कुराहरूलाई जनताको अधिकारलाई सुरक्षित गर्दै सरकारलाई अगाडि बढाउने र यो देशलाई समृद्ध बनाउने भनेर हामी अगाडि बढिरहेको अवस्थामा यहाँ हाम्रो बन्ने सरकार अधिनायकवाद होइन, त्यो पूर्ण लोकतान्त्रिक हुन्छ।
जस्तो अहिलेको
त्यसलाई लोकतान्त्रिक हुन नदिनलाई अधिनायकवादी अभ्यास गर्नेहरू अहिले सरकारमा धमाधम निर्णय गरेर बसेका छन्।
सरकारले गरिरहेका निर्णय यो प्रसङ्ग आइहाल्यो हुनाले मैले जोडेँ। जस्तो अहिलेको सरकारले दिनमा दुई पटकसम्म मन्त्री परिषद बैठक बसेर विभिन्न खाले निर्णय गरेको छ। यो चाहिँ खास गरी पपुलर बजेट विहीन, बजेटभन्दा बाहिरको कार्यक्रमहरू ल्याएको छ, जस्तो उमेर घटाउने वृद्ध भत्ताको, त्यसै गरी भूकम्प पीडितका रकमहरू 1 लाख रुपियाँ अनुदान थप्ने लगायतका अनि शहीद घोषणा गर्ने। हप्तामा यसअघि तपाईँहरूले पटक पटक प्रदेश प्रमुखको नियुक्ति गर्नको लागि आग्रह गर्दा मन्त्री परिषद बैठक बसेन, 3 हप्तासम्म बैठक बस्न सकेन। तर अहिले हप्तामा 3 पटकसम्म 4 पटकसम्म मन्त्री परिषद बैठक बसेर निर्णयहरू भइरहेका छन्। तर त्यसको कार्यान्वयन चाहिँ तपाईँहरूको अब आउने सरकारले गर्नुपर्ने हुन्छ। अब हामी तपाईँहरू तयार हुनुहुन्छ अहिलेको सरकारले गरेको निर्णय कार्यान्वयनलाई?
यस्तो म तपाईँलाई बताइदिइहाल्छु, पपुलर हुनको निमित्त निर्णय गरेर पपुलर हुने होइन, पपुलर हुनको निमित्त पपुलर जनताको हितमा काम गर्नुपर्छ। त्यसको हितमा काम गर्दाखेरिमा राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता जस्ता कुराहरूमा राष्ट्रको तपाईँको लोकतान्त्रिक परिपाटी अभ्यास, यसको अर्थतन्त्र, यसका स्रोत साधनहरूलाई नकारात्मक असर नहुने गरी जनताको राष्ट्रको पक्षमा काम गरेपछि पपुलर होइन्छ। पपुलर भनेको तपाईँको चाहिँ नि एकांश मलाई सुनको तारा खसाइदेऊ न भन्दा त्यो तारा मात्र होइन जुन पनि खसाइदिउँला भन्ने गीत गाएर पपुलर हुँदैन मान्छे। त्यस कारण चाहिँ नि पपुलर हुने भने जनताको काम गर्ने हो क्या, न तारा खसाउँछ न ऊ खसाउँछ।
त्यो त जनताको काम गरे जस्तो देखियो नि, अन्तिममा भए निर्णय त भयो नि।
त्यसैले जनताको हो। फेरि म तपाईँकै शब्दमा सापट लिन्छु, जनताको पक्षमा निर्णय गरे जस्तो देखिने होइन क्या, जनताको पक्षमा हुने निर्णय गर्नु पर्यो। क्याबिनेटले यहाँ निर्णय गर्छ, क्याबिनेटबाट निस्केर अर्थमन्त्री मन्त्रालयमा जान्छ र आज यस्तो यस्तो निर्णय गरियो, यो निर्णय चाहिँ नि अब लागू हुनको निमित्त न हाम्रो नीतिमा थियो, न हाम्रो बजेटमा थियो, न हाम्रो कार्यक्रममा थियो, अब चाहिँ नि यो चाहिँ नि निर्णय चाहिँ गरियो, अब यो चाहिँ हुन्छ कि हुँदैन भन्दा यो त न नीतिले मिल्छ, न विधिले मिल्छ, न थैलीले मिल्छ, यो त मिल्दैन भनेपछि के गर्ने त भनेपछि यो क्याबिनेटले गरेका निर्णयहरू तत्काल कार्यान्वयन नगर्नु भन्ने त्यहाँबाट फेरि एउटा सर्कुलर गर्ने।
अर्थ मन्त्रालयले बजेट छैन,
योभन्दा अब त के बनाइयो भने क्याबिनेट भन्दा एउटा ब्युरोक्रेसीको एउटा मान्छेले सही गर्छ नि त्यहाँबाट शाखा, त्यसले चाहिँ त्यो क्याबिनेटको निर्णय खण्डन गर्ने भयो।
एउटा मन्त्रालयको शाखा त्यो बन्यो,
यसले डेमोक्रेटिक सिस्टमलाई कहाँ पुर्याउँछ? यसले पपुलर बनाउँछ कि यसले सिस्टम भत्काएर सिधै दिन्छ? त्यसैले उहाँहरूले जे निर्णय गरिराख्नु भएको छ र जे सर्कुलर गरिराख्नु भएको छ, जे कुरा चाहिँ तपाईँको आफ्नो न नीतिमा थियो, न हिजोको कार्यक्रममा थियो, न बजेटमा थियो, छैन। यदि गर्ने हो भने जो चाहिँ नि तपाईँको निर्वाचित जनप्रतिनिधिहरूको सत्ता जतिखेर थियो, जतिखेर हाम्रो चाहिँ नि पार्लियामेन्ट थियो, पार्लियामेन्ट हुँदैमा उहाँहरूले यस्ता कुराहरू नीति कार्यक्रममा हालेर ल्याउनु पर्थ्यो, बजेटमा हालेर ल्याउनु पर्थ्यो, त्यसमा नभएकै कुराहरू ल्याउनु पर्थ्यो भने पूरक बनाएर ल्याएर त्यहाँबाट पारित गर्नु पर्थ्यो। त्यसरी ल्याएको भए यो चाहिँ नि पपुलर हुने, जनप्रिय हुने कुरा हुन्थ्यो। यो जनप्रिय होइन, यसले लोकतन्त्रलाई त मैले भने एउटा शाखा अधिकृतको सहीले तपाईँको चाहिँ नि मन्त्री परिषदको निर्णय नै खारेज हुने, नमान्ने त्यस्तो खालको निर्णय गर्ने क्याबिनेट भएको सरकार र त्यसलाई नेतृत्व गर्ने त्यहाँको नेतृत्व तह कस्तो होला भनेर भोलि मान्छेले अनुमान गरे।
मन्त्री परिषदको निर्णय रोकिन्छ।
त्यसैले त्यसलाई कार्यान्वयन गर्ने होइन, मुलुकको हित र राष्ट्रको हितमा जे हुन्छ त्यो हामी कार्यान्वयन गर्छौँ। अहित हुने यस्ता खालका त हामी जानुभन्दा अगाडि शाखा अधिकृतले नै त्यसलाई चाहिँ नकारिसकेका कुराहरूलाई बोक्नुपर्छ भन्ने जरुरी नै छैन नि।
तपाईँहरूको पनि आएन। अन्तिममा छौँ हामी। जस्तो दुई पार्टी बिचको एकता, खास गरी सरकार अघि कि सरकार पछि भन्ने बहसहरू पनि यो बिचमा चलिरहेका छन् र एकता संयोजन समितिको बैठक पनि पटक पटक हिजो समेत बस्यो र अब पार्टी एकता अन्तिम चरणमा पुगेको भनेर नेताहरूले भनिरहेको अवस्थामा पार्टी एकता तत्काललाई नहुने वा भागबन्डा नमिल्ने वा प्रचण्डलाई अध्यक्ष मान्न सकिने नसकिने भन्ने विषयमा नै अल्झिराखेको अवस्था छ। साँच्चीकै पार्टी एकताले मूर्त रूप चाहिँ लिने सङ्केत कतिको देख्नु भएको छ?
म दुईवटा कुरा भन्छु। एउटा तपाईँले भन्नुभयो यस्तो यस्तो भएर चाहिँ नि अल्झिएको भन्नुभयो। हाम्रो पार्टी एकताको प्रक्रिया अल्झिएकै छैन। म तपाईँलाई बडो प्रश्न भन्छु, अल्झिएकै छैन। यो तपाईँको सरल र आफ्नो गतिमा यो अगाडि बढिरहेको छ। दुईटा पार्टी एकीकृत हुने हो, एउटा पार्टी अर्कोमा गएर तपाईँको चाहिँ समाहित हुने अवस्था हो र त्यसो घोषणा त्यस्तो हुने हो भने यो अस्ति भइसक्थ्यो। हामीले के भनेका छौँ भन्दाखेरिमा पार्टीको सम्मान गर्नुपर्छ, पार्टीले लिएका नीति विधिहरू हुन्छन् त्यसलाई हामीले हेर्नुपर्छ। त्यसैले मैले अघि नै तपाईँकै प्रश्नमा जवाब दिइसकेको छु कि चाहिँ एउटा चाहिँ पार्टीले लिएका वैचारिक पक्षहरू छन्, त्यो जनताको बहुदलीय जनवाद होला, त्यो 21औं शताब्दीको जनवाद होला। अब त्यहाँभित्र भएका सकारात्मक कुराहरू के हुन्, आजको सन्दर्भमा कतिपय कुराहरूलाई हामीले रिभाइज गर्नुपर्छ, कतिपय कुराहरूलाई हामीले निरन्तरता दिनुपर्छ। एउटा त्यो पक्षमा हाम्रो बहस छलफल अहिले चलिरहेछ। दोस्रो कुरा, हाम्रा सङ्गठनका स्वरूपहरू फरक फरक छन् र सङ्गठनका स्वरूप फरक भइसकेपछि त्यसलाई त हामीले मिलाएर एउटा रूपमा ल्याउनु पर्यो। त्यसको हिसाबले सङ्गठन पक्षमा पनि हामी छलफल बहस गरेर अब हामी सबैको जिम्मेदारीहरू सबैलाई पुग्ने गरेर मुलुकलाई अगाडि लैजानको निम्ति यो पार्टी सुदृढ भएर लोकतन्त्रलाई पनि बोक्ने, तपाईँको सरकारलाई स्थायित्व पनि दिने र आर्थिक समुन्नतिमा पनि जाने र तपाईँको यो सामाजिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तन जो तपाईँको त्यसलाई चाहिँ नै बदल्दै हामी चाहिँ समृद्धिको यात्रामा जाने हिसाबले नै यसलाई हामी लैजाने र त्यो लैजाँदाखेरि तपाईँले भने जस्तो अब विभिन्न नेतृत्वका विभिन्न तहमा भएका नेता कार्यकर्ताहरूलाई उचित ढङ्गबाट चाहिँ तपाईँको चाहिने जिम्मेदारी पनि दिने भनेर यो जम्मै एक्सर्साइज भइरहेको अवस्थामा यहाँ कुनै अवरोध आएको, कुनै चाहिँ गतिरोध भएको त्यस्तो अवस्था होइन।
समृद्धितर्फको यात्रा व्यवस्थापन गर्ने,
तर गतिरोध होस्, यो नमिलोस्, यसमा केही न केही गर्न सकिन्छ कि, कतै चाहिँ के अरे कुइत्रो लागेको ठाउँ पाइयो भने औँलो हालेर तान्न पाइन्छ कि भन्ने खालका प्रवृत्ति भएका मान्छेहरूले ल अब यो यस्तो उस्तो भनेर फैलाएको कुरा मात्रै हो।
दुई अध्यक्ष बीचको भागभन्डा विवाद चाहिँ होइन नि।
त्यसैले कुनै व्यक्तिका इन्ट्रेस्टले, कुनै व्यक्तिका चाहनाले यो पार्टीको एकीकरण जो मुलुकको लोकतन्त्र, मुलुकको समृद्धि र मुलुकको चाहिँ तपाईँको समुन्नत भविष्यसँग जोडिएको छ, त्यसलाई कसैले रोक्न सक्दैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, यहाँ नेकपा एमालेका नेता परराष्ट्रविद पूर्व परराष्ट्रमन्त्री महेन्द्र पाण्डे।
यहाँलाई पनि धन्यवाद।
उहाँसँग हामीले नेपाल भारत सम्बन्धमा पछिल्ला आयामहरू, सकारात्मक आयामहरू के के हुन् भनेर छलफल गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।